सम्पूर्णमा नमस्कार। प्राईम टाइम्स टेलिभिजन एचडी को ब्रोडकास्टिङ पार्टनर रिद्धि सिद्धि मिडियाको आयोजनामा आज हामी गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकामा आइपुगेका छौँ। हामीले पछिल्लो समय प्राईम टाइम्स टेलिभिजन एचडी मार्फत देशका विभिन्न स्थानीय तहले गरेका यो 4 वर्षीय कार्यकालका समीक्षाहरू आम दर्शकमाझ पस्किँदै आइरहेको परिप्रेक्ष्यमा आज हामी छत्रकोट आइपुगेका हौँ। हामी हाम्रो छोटो समयको निमन्त्रणलाई स्वीकार गरेर हाम्रा लागि उपस्थित भइदिनुभएका सम्पूर्ण छत्रकोटवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र कार्यक्रम प्रारम्भ पनि गर्न चाहन्छौँ। आजको यस पालिका समीक्षा कार्यक्रमका लागि हामीसँग वरिष्ठ पत्रकार प्राईम टाइम्स टेलिभिजन एचडीका अध्यक्ष समेत हुनुहुन्छ, जो हाम्रो ब्रोडकास्टिङ पार्टनर रहेको छ, ऋषि धमलाजी हुनुहुन्छ। त्यसै गरी यस पालिकाका अध्यक्ष रामप्रसाद पाण्डे सर, उपाध्यक्ष हुनुहुन्छ सावित्रा गेवाली, त्यसै गरी निमित्त प्रमुख प्रशासकीय अधिकृत श्यामसुन्दर पोखरेल सर हुनुहुन्छ। म आजको यस कार्यक्रम यो पालिका समीक्षाको आवश्यकता, उपादेयता र हामी किन यो कार्यक्रम आयोजना गर्दैछौँ, यसको पछाडिका कारणहरू के छन्, यी सबै विषयमा आफ्नो धारणा राखिदिनु हुन प्राईम टाइम्स टेलिभिजन एचडीका अध्यक्ष ऋषि धमलाजीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते। सर्वप्रथम सम्पूर्ण छत्रकोट गाउँपालिकाका जनताहरूलाई हृदयमा राखेर म सम्मान प्रकट गर्न चाहन्छु। जनता नै शक्ति हो। जनताको अगाडि कसैको केही लाग्दैन। नेपालको हरेक परिवर्तनमा, आन्दोलनमा जनताले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र छत्रकोट गाउँपालिकाका बारेमा आज हामी राष्ट्रव्यापी रूपमा एउटा एजेन्डा, यहाँको विकास र समृद्धि, जनताका समस्या समाधानको लागि गाउँपालिका अध्यक्ष पाण्डेजीले गर्नुभएका कामहरू हामी तपाईँहरूलाई आज क्वेसन आन्सर सेसनमा लिएर जान चाहन्छौँ। किन भन्दाखेरि सबभन्दा ठुलो कुरा जनताका प्रतिनिधिहरू जनताकै कारणले सफल हुन्छ। जनताका एजेन्डाहरू जसले बोक्छ त्यो नेता सफल हुन्छ। गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर अथवा महानगरपालिका, उपमहानगरपालिकाको कुरा गर्ने हो भने पछिल्लो समय स्थानीय सरकारका प्रतिनिधिहरू शक्तिशाली बन्दै गएका छन्। हाम्रो देशमा त काठमाडौँ महानगरपालिकाको मेयर प्रधानमन्त्री बन्नु भएको छ बालेन शाह। भनेपछि स्थानीय सरकारका प्रतिनिधिहरू कति शक्तिशाली छन्। सांसद बन्छन्, मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्। पहिला एउटा भाष्य खडा भएको थियो हाम्रो देशमा, उप प्रधानमन्त्री गृहमन्त्री बनेपछि प्रधानमन्त्री बन्छ भनेको थियो मान्छेले। होइन, अब त गाउँपालिकामा राम्रोसँग काम गर्नुभयो नि पाण्डेजी, उहाँ अब भोलि प्रधानमन्त्री बन्न सक्नुहुन्छ। अब त्यो किसिमको एउटा भाष्य देशमा खडा भएको छ। स्थानीय सरकारको मैले प्रभावकारिताको बारेमा चर्चा गर्न खोजेको। जस्तो हाम्रो उपाध्यक्ष हुनुहुन्छ, महिला नेत्री हुनुहुन्छ, अब उहाँले राम्रो काम गर्नुभयो भने भोलि उहाँ सभामुख बन्नुहुन्छ। कति सजिलो छ उपाध्यक्षलाई अब। किन भन्दाखेरि एउटा भाष्य खडा भइसक्यो देशमा, स्थानीय सरकार नै जनताको सरकार हो। स्थानीय सरकारलाई सबल, सक्षम, जनमुखी र जनउत्तरदायित्वका साथ काम गर्ने सरकार कसरी बनाउने। आज गुल्मीको छत्रकोट गाउँपालिकामा उपस्थित भएर म कुशल प्रशासकको रूपमा अब निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ। उहाँको बारेमा म एकदम जानकारी राख्ने मान्छे हुँ। पाण्डेजीको बारेमा, पोखरेल म्यामको बारेमा सबै कुरा मलाई थाहा छ। किन भन्दाखेरि गेवाली म्यामको बारेमा, किन भन्दाखेरि उपाध्यक्षको बारेमा मलाई थाहा छ, गेवाली म्यामको बारेमा। उहाँहरू आजको दिनमा जनताको बिचमा काम गरेर सफल एउटा जनताको प्रतिनिधिको रूपमा यहाँ हुनुहुन्छ, सफल। त्यसैले म भन्न चाहन्छु, विकास र समृद्धिमा छत्रकोटले के के गर्यो आज उहाँले बताउनुहुन्छ, गेवाली म्यामले बताउनुहुन्छ र प्रमुख प्रशासकीय अधिकृतले बताउनुहुन्छ। तर म चारवटा कुरा भनेर जनकजीलाई माइक हस्तान्तरण गर्न चाहन्छु। चारवटा कुरा। छत्रकोट हामीले किन रोज्यौँ, छत्रकोट गाउँपालिकाको विशेषता के के हो?
यहाँ के के उत्पादन हुन्छ? यहाँको जनता आज कृषिमै आधारित छ। सुन्तलाको पहिचान छ छत्रकोटमा। सुन्तला भनेको हामी सबैको जीवनसँग जोडिएको छ। फलफुलमा सबभन्दा मिठो के हो भन्दा सुन्तला। छत्रकोटको सुन्तला अब राष्ट्रव्यापी रूपमा जान्छ आजबाट। तपाईँ ढुक्क हुनुहोस्, किसानहरूले उत्पादन गर्नुहुन्छ, तर त्यो सुन्तलालाई बान्डिङ गर्ने काम के कसले गर्छ भन्दाखेरि मिडियाले गर्छ, प्राईम टिभी एचडीले गर्छ। म अध्यक्ष र उपाध्यक्ष र प्रमुख प्रशासनिक अधिकृतलाई साक्षी राखेर भन्न चाहन्छु, अब छत्रकोटको सुन्तला राष्ट्रव्यापी रूपमा जान्छ। सबैले बिहान उठेर छत्रकोटको सुन्तला खानुपर्छ। ब्रेकफास्टमा के खाने भन्दा छत्रकोटको सुन्तला खाने। उखुमा पनि छत्रकोट एकदम राम्रो छ। उखुको कुरा गर्दा उखुको खुदोको कुरा गर्दा त्यसलाई चाहिँ अब विभिन्न किसिमले गुड पनि भनिन्छ होइन, त्यो एउटा सखर भनिन्थ्यो तर गुड पनि भनिन्छ त्यो, त्यसलाई खुदो र गुडको कुरा आउँछ। यहाँको किसानहरूले उत्पादन गरेको उखुको मैले कुरा गरेको। त्यसैले गर्दाखेरि यहाँ पर्यटन क्षेत्रको लागि पनि छत्रकोट एकदम विशेष भइसक्यो अब। किन भन्दाखेरि यहाँ धेरै किसिमका पर्यटकहरूको लागि आउनै पर्ने बाध्यता र आवश्यकता छ। त्यो किसिमको छ नि संरचना बन्दैछ। पर्यटन क्षेत्रको विकास र विस्तारमा छत्रकोटले बाजी मार्छ। त्यसैले मैले के भने, पहिलो कुरा उत्पादनमा जोड दिनुपर्छ, उत्पादनमा। दोस्रो कुरा पर्यटन क्षेत्रको विकास र विस्तारमा ध्यान दिनुपर्छ छत्रकोटमा। तेस्रो कुरा पूर्वाधार सडकहरू। किन भन्दाखेरि पाण्डेजी अध्यक्ष भएर आइसकेपछि सडकमा पूर्वाधारमा राम्रो काम भएको छ। मैले अध्यक्षको तारिफ गरेको होइन, किन भन्दाखेरि मैले वास्तविकता भनेको। मैले हेरी सडकको संरचना हेर्दै आउँदाखेरि हामी जसरी गाडी गुडाएर ल्याइराखेका छौँ, तपाईँहरू सामु हामी आइपुग्दाखेरि म छक्कै परेँ, सडकमा त राम्रो काम भएको रहेछ, सडकहरू पिच भएको रहेछ छत्रकोट गाउँपालिकामा, पूर्वाधारमा राम्रो छ, उत्पादनमा राम्रो छ। अब पर्यटन क्षेत्रमा अलिकति विशेष जोड दिनुपर्ने अवस्था छ। त्यसै गरी अर्को आजको विशेषता भनेको चौथो एजेन्डा भन्न चाहन्छु म, कर्मचारी, जनता र नेता अथवा जनताको प्रतिनिधिको बिचमा समन्वय हुनुपर्छ है विकासको लागि। यो तिनवटा शक्ति मिल्यो भने छत्रकोटमा मात्रै होइन देशको विकासमै कायापल्ट हुन्छ। त्यसैले म छत्रकोटवासीलाई स्यालुट गर्दै अभिनन्दन गर्दै, जनकजी पाण्डेजी तपाईँको कार्यकालमा एउटा चमत्कार होस्, अब एक वर्ष बाँकी छ, विकास होस्, आगामी बजेटमा विशेष रूपमा तपाईँले ध्यान दिनुपर्छ। तर मेरो एउटा प्रस्ताव छ, ल शिक्षा र स्वास्थ्यमा अब निःशुल्क कति सम्भव छ छत्रकोटबाट सुरुवात गरौँ। गरिब निमुखा असहाय दलित जनतालाई निःशुल्क पढाउन सकिन्छ कि सकिँदैन, निःशुल्क उपचार गर्न सकिन्छ कि सकिँदैन। स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन सुधार आजको आवश्यकता हो। गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य जनताको माग हो, हामी सबैको त्यो अधिकार पनि हो। त्यतातिर यो वर्तमान अहिलेको तपाईँको नेतृत्वको सरकार भन्छु म, पालिका सरकार कति सफल हुन्छ त्यो हेर्न बाँकी छ। अब म समग्र रूपमा हामी यहाँ किन आयौँ भन्दाखेरि स्थानीय सरकारलाई बलियो बनाउन, सबल बनाउन, सक्षम बनाउन, विकासमुखी बनाउन र जनताप्रति उसको जवाबदेही र इमान्दारी साथ काम गर्नको लागि दबाब दिनको लागि यो एउटा अभियान हो। पालिका समीक्षा कार्यक्रम लिएर आएका छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनकजी, अब तपाईँ आफ्नो कार्यक्रम अगाडि बढाउनुहोस्।
हस् ऋषिजी, यहाँलाई धेरै धेरै धन्यवाद। अध्यक्षज्यू, मैले यहाँलाई सोध्न चाहेँ, जोड्न चाहेँ प्रारम्भमै, 4 वर्ष बित्न लाग्यो, अब 1 वर्ष बाँकी छ, कस्तो रह्यो यो 4 वर्ष?
धन्यवाद, धन्यवाद जनकजी। सर्वप्रथम त म आज छत्रकोट गाउँपालिकालाई नै रोजेर यो प्राईम टेलिभिजनको टोली, जसको अध्यक्ष वरिष्ठ पत्रकार ऋषि धमलाजी सहितको यो टिम यहाँ आइपुगेको छ। म यो टिमलाई छत्रकोट गाउँपालिकामा हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। यहाँले सुरुमै प्रश्न राख्नुभएको छ कि छत्रकोट गाउँपालिकामा निर्वाचित भएर आइसकेपछि के गर्नुभएको छ? प्रश्न गम्भीर, लामो, यसलाई संक्षेपीकरण गर्न पनि जरुरी छ भन्ने मैले ठानेको छु जनकजी। खास गरिकन आदरणीय छत्रकोटवासी सम्पूर्ण जनलाई म अन्तर्हृदयबाट नमन गर्न चाहन्छु कि हामीलाई 4 वर्ष पहिले झन्डै हामी समयको कुरा जोड्यौँ भने शपथ ग्रहण गरेको जेठ 6 गतेलाई हेऱ्यौँ भने 6 गते पछिका केही दिनसँगै हामी 4 वर्ष पुरा गरेर यहाँ आइपुगेका छौँ। हामीले निर्वाचित हुँदै गर्दा हामीसँग आशा बोकेर यिनीहरूले समग्रमा छत्रकोटको विकासको खातिर यिनीहरू लाग्छन् भनेर जुन माया दर्शाएर यहाँहरूले हामीलाई निर्वाचित गराउनु भएको आम छत्रकोटवासीहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जसरी यहाँहरूका आशा अपेक्षाहरू थिए ती आशा अपेक्षाहरूका कुरालाई केही हदसम्म हामीले पूर्ति गर्ने क्रममा र सीमित स्रोत साधनका बावजुद पूर्णता दिन नसके पनि जुन प्रक्रियालाई अगाडि बढाउने छौँ र यहाँहरूले कहिले पनि यो नेतृत्वको कारणले छत्रकोटवासीले शिर निहुराउन पर्ने छैन, प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। जनकजी, हामी निर्वाचित भएर यहाँ आउँदै गर्दा समस्याहरू केही थिए कि हामीले यसलाई संश्लेषित ढङ्गले हेऱ्यौँ भने हामी छत्रकोट आउनुभन्दा पूर्व हामीले जनतासँग प्रतिबद्धता जाहेर गरेका थियौँ कि छत्रकोटमा एउटा मात्र जीर्ण अवस्थाको एम्बुलेन्स छ, यो एम्बुलेन्सबाट यहाँको सेवा प्रवाह हुन सक्दैन। तसर्थ हामी जबसम्म छत्रकोट गाउँपालिकामा यहाँको लागि आवश्यकतालाई मध्यनजर राखेर एम्बुलेन्स जबसम्म जनतालाई चढाउन सक्दैनौँ तबसम्म हामीले सरकारी सुविधाको गाडी प्रयोग गर्ने छैनौँ भन्ने जुन प्रतिबद्धता थियो, सोही अनुरूप हामीले दुईवटा नयाँ एम्बुलेन्सहरू तयार गऱ्यौँ, जनतालाई एम्बुलेन्सहरू चढायौँ र मात्रै हामीले सरकारी सुविधा गाडी प्रयोग गरेर सुरु गरेका हौँ। जनकजी,
होइन, यहाँहरूले शपथ लिँदा गरेको त्यो प्रतिबद्धता थियो, तर अहिले फेरि त्यही अवस्थामा पुग्नु पनि होइन। जेनजी विद्रोहमा यहाँ चढिरहेको गाडी जलाइयो
हो। अब यसलाई थियो एउटा रूप र यो यति आक्रामक भयो कि हामी एयरपोर्टमै हाम्रो गाडीलाई आफ्ना आँखाले टेलिभिजनको एउटा अथवा सोसल मिडियाबाट जलिरहेको परिस्थिति हेर्नु पर्यो जनकजी। कि गाडी प्रयोग गर्ने गाडीहरू जुन यसमा पहिला पूर्ववर्ती स्थानीय सरकारले खरिद गरेको थियो, जुन गाडीलाई हामीले थियौँ त्यो गाडी अन्त अवधिको हामी त्यो गाडी सकेनौँ। तत्पश्चात हामी कारणले 40 लाख पैसा बिमाले हामीलाई उपलब्ध गरायो र त्यो पैसामा केही थोरै पैसा थपथाप गरेर फेरि पनि हामी जनताको कामको आवश्यकतालाई कुनै विलासिताका लागि होइन, जनताको कामको आवश्यकतालाई प्रयोग गर्नको लागि फेरि एउटा त्योभन्दा कमसल मूल्यको गाडी लिएर हामी प्रयोग गरिरहेका छौँ जनकजी।
भनेपछि अहिले यहाँका 6वटै वडामा
हजुर,
कुनै यहाँको मतदाता, यहाँको नागरिक बिरामी भयो भने त्यही एम्बुलेन्सका लागि तपाईँले प्रतिज्ञा गर्नुभएको थियो, कति मिनेट या कति घन्टामा पुग्छ तपाईँको एम्बुलेन्स निःशुल्क सेवा दिन?
सबैभन्दा पहिला कुरा आम छत्रकोटवासीलाई जानकारी छ कि हामी छत्रकोट गाउँपालिकामा विशेष गरेर गर्भवती जुन जटिल समस्या झेल्नुपर्ने हुन्छ र सुत्केरी महिलाहरूको लागि पूर्णतः निःशुल्क एम्बुलेन्स सेवा प्रवाह गर्छौँ। त्यो सँगै असाध्य रोगीहरू जुन क्यान्सर, मुटु लगायतका विशेष रोगीहरूको हकमा एकपटकको लागि उहाँहरूलाई भलै काठमाडौँ लग्नु पर्यो भने पनि हामीले त्यो निःशुल्क सेवा दिन्छौँ। त्यसबाहेक हामी जुन आवश्यकतालाई मध्यनजर गरेर हाम्रा छवटै वडामा हामी वडालाई पाएक पर्ने गरी 3वटा एम्बुलेन्स मध्येका एउटा जुन जीर्ण अवस्थामा छ त्यो एम्बुलेन्सलाई स्थानीय तहमै अथवा स्वास्थ्य चौकीसम्म पुर्याउनको लागि मात्र प्रयोग गर्ने र अन्य दुईवटा एम्बुलेन्सहरूलाई अन्यत्र टाढा लैजानको लागि प्रयोग गर्ने गरी एउटा खर्ज्याङ हर्दिनेटाको केही भाग र दौगाला समेटेर खर्ज्याङमा रहने गर्छ, एउटा हुँगा पल्लीकोट र यो उपल्लो मेलोलाई समेटेर एउटा नयाँ एम्बुलेन्स यहाँ रहने गर्छ प्राथमिक स्वास्थ्य केन्द्रमा।
भनेपछि पालिका अस्पतालको अवस्था के हो? कि एम्बुलेन्सबाट बिरामी सिधै भैरवा, पोखरा, काठमाडौँ पठाउनलाई मात्रै यहाँले त्यो प्रतिज्ञा गरे हो?
त्यस्तो होइन। हामीले छत्रकोट गाउँपालिकामा हिजो र आज यहाँले मत सर्वेक्षण गर्नुभयो, अहिले जनताका कुराहरू पनि आउलान्, हेर्नुभयो भने हामीले हिजोभन्दा थप प्रभावकारी ढङ्गले हस्पिटलमा 3-3वटा मेडिकल अफिसरहरू राखेर सेवा प्रवाहको हकमा सामग्रीहरूको प्रयोग गर्ने कुरामा, डिजिटल एक्सरे मेसिनहरू प्रयोग गर्ने क्रममा अन्य रगत जाँचका कुराहरू लगायतका विभिन्न कुराहरूलाई थप व्यवस्थित गर्दै अगाडि लगेका छौँ, जो प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा अगाडि छ र योभन्दा तल स्वास्थ्य चौकीहरू छन्, ती स्वास्थ्य चौकीहरूलाई पनि हामीले व्यवस्थित गर्दै अगाडि बढाइरहेका छौँ, जुन भवनको ढङ्गले पनि र आधारभूत अस्पताल गराउने जुन हाम्रो परिकल्पना हो, जुन हामीले आधारभूत अस्पतालको लागि जग्गा प्राप्ति गरिसकेका छौँ, त्यो जग्गा प्राप्ति भएसँगै त्यसलाई निर्माण गर्ने प्रक्रिया पनि हामीले डिपिआर निर्माण प्रक्रिया सम्पन्न गरिसकेका छौँ।
आउला।
जेनजी आन्दोलनको कारणले हामीले जुन टेन्डर खोल्ने प्रक्रियामा थियौँ, यता कता कहिलेकाहीँ यी प्रश्न उठ्ने गर्छन् सामाजिक मिडियाहरूमा, त्यो सवालमा मैले यहाँबाट प्राइम टेलिभिजनबाट प्रश्न पार्न चाहन्छु, सबै पब्लिकले यो जानकारी होस् कि हामीले प्राप्ति गरेको जग्गा हामी यसै छोड्ने छैनौँ। यद्यपि जेनजी आन्दोलनको कारणले हामीलाई रोकिएको कारणले हामीले आधारभूत अस्पताल अगाडि बढाउन सकेका थिएनौँ। यो लगत्तै केही अवधिभित्र हामीले यसलाई प्रक्रियाको ढङ्गले अगाडि बढ्छौँ।
ए भनेपछि जग्गा प्राप्ति गरेपछि अस्पताल शिलान्यास गरेर छोड्छु भन्न खोज्नु भयो।
शिलान्यास यस पूर्व नै भयो जनकजी, यस्तो होइन, यस पूर्व नै शिलान्यास भइसकेको छ। यद्यपि जग्गा फरक ठाउँमा थियो, अन्य दाताहरूले पनि जग्गा उपलब्ध गराउनु भएको थियो। तत्पश्चात
तर अध्यक्षज्यू, मेरो जिज्ञासा, यहाँ दोस्रो कार्यकालमा निर्वाचित भएर आउनुभयो, हामी यहाँको मात्रै होइन समग्र पालिकाको समीक्षा गरिरहेको त हामी 9 वर्षको अहिले समीक्षा गरिरहेका छौँ। अघि यहाँसँग मेरो अनौपचारिक कुरा हुँदा यहाँले भन्नुभयो अघिल्लो कार्यकालका जनप्रतिनिधि जो आए जिरो अवस्थामा कालो पत्रेको अवस्था थियो हाम्रो पालिकामा, अहिले 20 किलोमिटर पुर्यायौँ भन्नुभयो यहाँले।
बिल्कुल हो,
अब त आउनेले त पक्कै पनि 50 त पुर्याउनु पर्ला होइन?
हो।
त्यो अनुसारको हाम्रो बजेट नीति तथा कार्यक्रम र अपनत्व स्वीकार्ने पद्धति त हाम्रोमा छँदै छैन होइन? उस्तै पऱ्यो भने चाहे कर्मचारी होस् या जनप्रतिनिधि, कम्प्युटरमा पासवर्ड हालेर जाने हाम्रै मुलुक हो होइन? योजनाका किताब लुकाएर बस्ने यहाँहरू जस्तै जनप्रतिनिधि हुन्, यो त लुकेर बस्ने विषय होइन। त्यसको तयारी के छ?
यस्तो छ जनकजी, अब हामी निर्वाचित भएर आउँदै गर्दा छत्रकोट गाउँपालिकामा सडक पूर्वाधारका कुराहरू शून्य नै थियो। यस अर्थमा कि यो मदन भण्डारी राजमार्ग बाहेक छत्रकोट गाउँपालिकामा हामीले कालो पत्रे प्रयोग गर्न पाएनौँ। यो मैले यसो भन्दै गर्दा यसभन्दा अगाडिका जनप्रतिनिधि कमजोर हुनुहुन्थ्यो, गर्नु भएन भन्ने अर्थ सही होइन। सही यो हो कि त्यतिखेर ती सडकहरू चौडा गराउने क्रम थियो र हामीले सडक कालोपत्रे गर्ने क्रममा हामीले जबसम्म सडकको व्यवस्थापन गर्न सकिँदैन तबसम्म कृषि उपजहरूलाई पनि बजारीकरण गर्ने कुराहरू, अस्पतालमा दौड्नु पर्ने जुन बाध्यताहरू छन् त्यसलाई पनि व्यवस्थित गर्न सक्दैन भन्ने जुन एउटा प्राथमिकरण गर्दै गर्दा शिक्षा स्वास्थ्य सहित पूर्वाधारको कुरा पहिलो बाटो हो भन्ने कुरा लाग्यो र हामीले सुरु गरेर झन्डै 20 किलोमिटर यतिखेरसम्मको हाम्रो योजनामा 20 किलोमिटर जति कालोपत्रे निर्माण सम्पन्न गरिसकेका छौँ र सँगै 16.5 किलोमिटर जति बाटो नयाँ ट्र्याक खोलेका छौँ हामी निर्वाचित भएर आइसकेपछि। फेरि यसो भन्दै गर्दा मैले मेरो नेतृत्वमा बनेको स्थानीय सरकारले 20 किलोमिटर गर्यो, अब आउनेले 50 किलोमिटर गर्छ कि नै अथवा ती आधारहरू के हुन् भन्ने कुरा समस्याग्रस्त छ। यसभन्दा पूर्व ऋषि सरले कुरा राख्नुभयो, हामी स्थानीय तहलाई बलियो बनाउन खोज्छौँ, कसरी यसको व्यवस्थित गर्न सकिन्छ, जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सरकार कसरी ती समस्याहरूको हल गर्न सकिन्छ भन्ने ऋषिजीले त्यो जुन भूमिकासहित आएका छौँ भन्नुभयो, म सम्मान व्यक्त गर्न चाहन्छु।
अध्यक्षज्यू, म यहाँलाई फेरि पनि यही विषयमा केही समय पश्चात जोड्नेछु, किनकि हामीले अब कार्यक्रम केही ढिला हुन गएको प्राविधिक कारण प्रारम्भमै भनिसकेका छौँ।
हजुर हो,
यहाँ आम आदरणीय हाम्रा यस पालिकाका यहाँका मतदाता हाम्रा दाजुभाइ दिदीबहिनीहरू हामीलाई लामो समयदेखि कुरिरहनु भएको छ। हुन त यहाँका पनि दाजुभाइ दिदीबहिनी हुन्, तर पनि यहाँका त विशेष रूपमा मतदाता हुन्। त्यो भए हुनाले हामी यो फ्लोर ओपन गर्न चाहन्छौँ। तत्पश्चात म उपाध्यक्षज्यूसँग पनि जोड्नेछु। कृपया हामी आजको यो पालिका बहसमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, यहाँहरूका यस छत्रकोट गाउँपालिकाका सन्दर्भलाई लिएर अहिलेसम्म भइगएका कामहरू, आगामी दिनमा गर्नुपर्ने कुराहरू, यहाँका जनप्रतिनिधिले चलाइरहेका अभियानहरू, गरिरहेका कामहरू र गर्नुपर्ने आवश्यक कामहरूका सन्दर्भमा यहाँहरूका सल्लाह, सुझाव, जिज्ञासा जे छन् कृपया स्पष्ट रूपमा राखिदिन हुन म यो फ्लोर ओपन गर्न चाहन्छु। कृपया यहाँहरूका जिज्ञासा छन् भने मुकुन्दजी माइक पुर्याइदिनु होला। यहाँहरूले हात उठाएर आफ्नो परिचयसहित जिज्ञासा राखिदिनु भयो भने हामीलाई सहज हुनेछ। त्यो कोसँग सम्बन्धित हुन्छ जिज्ञासा, हामी उहाँबाटै त्यसको जवाफ लिनेछौँ। यता अगाडि।
सम्पूर्णमा नमस्कार। म शङ्कर महोत्रा, पेसाले शिक्षक, र म प्रश्न पनि शिक्षासँगै जोडिएर सोध्न चाहेँ। आदरणीय अध्यक्षज्यूको कुराहरूलाई मध्यनजर गर्दै यो समग्र छत्रकोटको विकासलाई, शिक्षालाई र पर्यटनलाई विकास गर्नुपर्छ भन्ने जुन भनाइसहित आजसम्म हाम्रो यो स्थानीय सरकारले गरेको शिक्षाका योजनाहरू उत्कृष्ट नै छन्। मैले मेरो मूल्याङ्कनमा लिँदा उत्कृष्ट नै छन्। केही यो वर्ष गतको आर्थिक वर्षमा शिक्षालाई प्रविधिसँग जोड्ने प्रयास भएका छन्, त्यो अझै अपुग मात्रामा छ। माध्यमिक तहलाई मात्रै आधारित बनाइएर केही प्रविधिलाई जोडिएको छ। अबको दिनमा अथवा आउँदो आर्थिक वर्षमा यो शिक्षालाई थप प्रविधि मैत्री बनाउन र यहाँको बसाइसराई दरलाई न्यून गर्नको निम्ति यो गाउँपालिकाको तर्फबाट गर्न सकिने प्रयासहरू के के छन् र चाल्नुभएका कदमहरूको बारेमा थप स्पष्ट पारिदिनुहुन्थ्यो कि?
हस्, धेरै धेरै धन्यवाद। हामी एकमुष्ट जिज्ञासा लिनेछौँ। अरू को हुनुहुन्छ? तपाईँहरू कुरिरहनु भएको छ यही जिज्ञासा सोध्नलाई, कृपया राख्नुहोस्।
नमस्कार। हाम्रा प्राइम टेलिभिजनका सम्पूर्ण टिमलाई म धन्यवाद टक्र्याउन चाहन्छु र हामीलाई यस गाउँपालिकाका अध्यक्षज्यूलाई केही जानकारी लिनलाई यो मौका दिनुभएकोमा पनि धन्यवाद टक्र्याउँछु। र मैले अध्यक्षज्यूलाई यो प्रश्न गर्न चाहन्छु। ठिक छ, प्राथमिक आवश्यकताहरू बाटो, खानेपानी, बिजुली हाम्रो लगभग पुरा भइसकेको छ र कच्ची बाटोहरू अहिले धेरै नै छ। थोरै 20 किलोमिटर पिच गराउनु भयो, त्यसमा धन्यवाद अध्यक्षज्यूलाई। र हाम्रो अहिले नागरिकको ठुलो समस्या या गाउँको, र यो सबैलाई थाहा छ, बुढाबुढी मात्रै भएको घर पहाड तराई समेत सहरमा पनि भइसक्यो र यो बसाइसराई र हाम्रो युवा जनशक्तिलाई यथास्थानमा रहनको लागि कार्यक्रमहरू र तपाईँका योजनाहरू आगामी अब आजसम्मका के भए भइसकेका छन्, गर्नुभएको छ, त्यसमा धन्यवाद। र के छन् यी योजनाहरू र हाम्रो बसाइसराई र युवा अवस्थालाई रोजगारको समस्याबाट हल गरेर यहाँ रोक्न, स्थानीय तहमै रोकिन या उद्योग कल कारखाना सम्बन्धी मा इन्भल्भ गराउनलाई के योजनाहरू छन्, यसमा स्पष्ट पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कृपया यहाँको परिचय दिनुभयो भए हुन्थ्यो।
मेरो गोपाल पन्थ, म एक्स सब इन्सपेक्टर गोपाल पन्थ र यहाँ लुम्छा निवासी छत्रकोट।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद गोपाल सर।
सबैलाई नमस्ते। मेरो नाम सरोज पाण्डे, म छत्रकोट गाउँपालिकाको वडा नम्बर 5 खर्ज्याङमा बस्छु। र आज यो जुन कार्यक्रम ऋषि धमला हामीले टिभीमा देखिरहेको ऋषि धमलालाई चाहिँ छत्रकोट गाउँपालिकामा प्रत्यक्ष देख्न पाउँदा एकदम खुसी पनि छौँ र छत्रकोटवासीको तर्फबाट म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। म छत्रकोट गाउँपालिका खर्ज्याङमा म अवस्थित छु, वडा नम्बर 5 पर्छ। मैले वडा अध्यक्षजीलाई के सोध्न चाहन्छु भने जुन हामीले स्थानीय सरकार मार्फत यो बजेटका विषयमा यहाँ धेरै कुरा आइ पनि सके, बाटो निर्माणदेखि लिएर कालोपत्रीका कुरा अघि कुरा पनि आइसक्यो। यो जेनजी आन्दोलनभन्दा अगाडि जुन योजनाहरू 3 करोड 2 करोडका योजनाहरू खर्ज्याङ, दौगा लगायत अहिले बाटो निर्माण भइरहेको अवस्थाको छ।
खर्ज्याङमा एउटा खर्ज्याङ बजारदेखि माथि विद्यालयसम्म आउने र रोका पिपलदेखि तपाईँको दौवासम्म पुग्ने बाटोको लागि गाउँपालिकाको पहलबाट नै बजेट आयो भनेर हामीले सुने। त्यसअनुसार हामी त्यहाँका स्थानीय त्यहाँका राजनीतिक दल समाजसेवीहरू गएर नाप्ने काम भयो। स्थानीय सरकारले त्यो बाटो नाप्ने काम गर्यो र त्यो बाटो चाहिँ अब काम सुरु हुन्छ भनेर त्यहाँका मान्छेहरू एकदम खुसी पनि भए। त्यो गाउँपालिकालाई हामीले धेरै धेरै धन्यवाद पनि दियौँ। तर अहिले जुन जेनजी आन्दोलनपछि ती योजनाहरू काटिएर आए, ती योजनाहरू सम्पन्न नहुने गरी काटिएर आएको अवस्थामा भयो र ती योजनाको विषयमा के छ त फेरि अबको कार्यक्रममा अहिलेको जो बजेट भाषण भइसकेको छ ती योजनाहरू जोडिएको जोडिएनन्। र यसै गरी अन्तिममा आइसकेपछि खर्ज्याङ जुन रोका गुर्जिनेटादेखि दौवा जाने बाटोमा 3 करोड पैसामा चाहिँ ठेक्का मार्फत अन्तिममा आएर काम सुरु भएको छ, त्यो कालोपत्रे हुने काम। त्यो कालोपत्रे अहिले के सुनिन्छ भने अहिले निर्माण कम्पनीले काम गरिरहेको अवस्था छ, तर अन्तिममा काम गरेको हुनाले त्यो काम सम्पन्न नहुने अवस्था देखिन्छ। र त्यो कामको के छ अब त्यसलाई म्याद थप हुने हो कि यत्तिकै अहिले यो बर्खामा अब हिल्याम्मे हुने बाटो अवस्था छ, त्यो बाटोलाई पुनर्रूप दिने के छ त गाउँपालिकाको योजना अनि चाहिँ त्यो पहल के गरिएको छ सडकलाई, त्यो खालको कुरा पनि एउटा अध्यक्षजीबाट म सोध्न चाहन्छु। र यसै गरी मैले यो एउटा ठुलो चाहिँ आज चाहिँ यो रिद्धि सिद्धि मिडिया प्रणाली मार्फत जुन कार्यक्रम आयोजना भएको छ, म थोरै एउटा के पनि राख्न चाहन्छु भने जुन ऋषि धमलाजीले भन्नुभयो स्थानीय सरकारलाई बलियो बनाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ, यो हाम्रो चाहिँ यो देशैभरि जाने कार्यक्रम छ भन्नुभएको छ। यहाँ के देखिन्छ भने स्थानीय सरकार बलियो छ, कानुनी रूपमा चाहिँ अधिकार सम्पन्न छ, तर के देखिन्छ भने सङ्घीय सरकारमा चाहिँ फरक पार्टीका चाहिँ आइसकेपछि स्थानीय सरकारलाई फरक दलको छ भने त्यसलाई एकदम घोक्रे ठ्याक लाउने र त्यो बजेट चाहिँ काटिदिने काम छ। त्यसकारण म यो जो मिडिया मार्फत के भन्न चाहन्छु भने त्यस्तो चाहिँ सङ्घले चाहिँ त्यो यहाँ जो स्थानीय सरकारमा आइसकेपछि त्यो सबैको अभिभावक हुन्छ, तर सङ्घीय सरकार प्रदेश सरकारले चाहिँ बजेटका कुरा गर्दा त्यो स्थानीय सरकारमा कुन पार्टीको छ, फरक पार्टीको छ भने बजेट नदिने काम हुन्छ। त्यसका लागि ऋषि धमला मार्फत यो मिडिया मार्फत त्यसलाई चाहिँ अन्त्य गर्नका लागि म अनुरोध गर्दै र बिमा यो जुन खालको अहिले चाहिँ सरकारले चाहिँ बिमाको कार्यक्रमलाई चाहिँ काटेको छ त्यो बिमालाई चाहिँ प्राइभेट स्तरमा पनि दिनुपर्छ भन्ने चाहिँ यो मलाई लागेको हुनाले त्यसको तर्फ पनि म ध्यान दिन चाहन्छु।
हस् हस् सर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
मञ्चमा आसीन सम्पूर्णमा नमस्कार। मेरो नाम विनोद नेउपाने, घर यही छत्रकोट वडा नम्बर 4 अन्तर्गत पर्छ। मैले शिक्षा सम्बन्धी एउटा प्रश्न जोड्न चाहेँ। हुन त छत्रकोट गाउँपालिकाले यस अगाडि नै यहाँ निःशुल्क सामुदायिक विद्यालयहरूमा निःशुल्क शिक्षा लागू गर्ने हेतु जुन परिश्रम गर्यो, विभिन्न शुल्क उठाउने गरिन्थ्यो, त्यसलाई खारेज गर्यो र लगभग निःशुल्कै शिक्षा अहिले चाहिँ छत्रकोट गाउँपालिकामा प्रदान गरिँदै आएको छ। तर अस्ति भर्खर केन्द्रीय सरकारले जुन नीति तथा कार्यक्रम घोषणा गरेको छ त्यसमा चाहिँ अभिभावक शुल्क लिन पाइने सामुदायिक विद्यालयले भनेर जोडेको छ। अब छत्रकोट गाउँपालिकामा सीमित स्रोत र साधनको बीच के यो निःशुल्क शिक्षा जुन लागू गरेको छ छत्रकोट गाउँपालिकाले, यसलाई निरन्तरता दिन सक्छ कि केन्द्रीय सरकारको निर्देशन अनुसार अगाडि बढ्छ? मैले यही प्रश्न राख्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद। नेक्स्ट कोही हुनुहुन्छ? नभए हामी यहाँलाई एकछिन पश्चात दिनेछौँ। यहाँ चारवटा जिज्ञासा हामीले लिएका छौँ। उपप्रमुखज्यू, उपाध्यक्षज्यू, मैले यहाँलाई सोध्न चाहेँ, आम जनताले जिज्ञासाहरू राख्नु भएको छ, त्यो क्रम भर्खर सुरु भएको छ, उहाँहरूका थुप्रो जिज्ञासाहरू होलान्। यहाँ आइसकेपछि जनतासँगको हातेमालोमा जनताको घर घरमा पुगिरहँदा जनताका के कति आवश्यकता आफूले पुरा गर्न सके जस्तो लाग्छ यहाँलाई?
धन्यवाद जनक सरलाई। आज हामी निर्वाचित भएर यहाँ आइसकेपछि छत्रकोटवासी आम जनताका आवश्यकता बीच हामी परिचित छौँ। उहाँहरूको ती आवश्यकताहरू हाम्रो सीमित साधन स्रोतले पुरा गर्न सकिरहेको अवस्था छैन। आम छत्रकोटवासीका आवश्यकताहरू साना साना हुन्छन्। घरसम्म बाटो पुगे पनि त्यसलाई समय समयमा पानीले बिगारेको हुन्छ, त्यो तत्कालै सोर्नुपर्ने हुन्छ। यस्ता कुराहरूलाई हामीले गरिरहेका छौँ। अरू धेरै कुराहरू हुन्छन्। स्थानीय स्तरमा, स्थानीय तहमा, स्थानीय सरकारमा आउने त्यो बजेटले सबै कुराहरू हामी गर्न सक्दैनौँ, तर जति सक्यो धेरै काम हामी गरेका छौँ। यहाँहरूका आवश्यकताहरू, यहाँहरूका समस्याहरूसित हामी परिचित छौँ। यहाँहरूसँग भेटघाट भइरहेको छ। सबै समस्याहरू पुरा गर्न नसके पनि धेरै समस्याहरू हामी गर्न सकेको हामीले अनुभव गरेका छौँ। यो त अब समस्याहरू प्राथमिकरण गर्नुपर्ने हुन्छ। एउटा समस्या हल हुन्छ अनि फेरि अर्को समस्या हुँदै जान्छन्। त्यो प्राथमिकरण गरेर गर्ने काम हामीले गरेका छौँ। हामीलाई त्यस्तो अनुभूति भएको छ।
उपाध्यक्ष, अघि गोपाल पन्त सरले एउटा जिज्ञासा राख्नुभएको थियो, गाउँमा अब बुढाबुढी मात्रै बाँकी भए, युवा जति कोही अमेरिका, कोही जापान, कोही बेलायत, बाँकी रहेका खाडी, त्योभन्दा पनि बाँकी रहेका छिमेकी मुलुक भारत, हामीले विकास गरेर अब यो के का लागि गर्ने होला भन्ने खालका कुरा पनि आए त। हामीले युवालाई या हाम्रो गाउँमा, मेरो गाउँमा म केही गर्छु भनेर आउन चाहने उद्यमी युवाका लागि पालिकाले के कस्ता कार्यक्रम अघि सारेको छ?
छत्रकोट गाउँपालिकाले हामीले आर्थिक वर्ष 82-83 को बजेटमै युवालाई यहाँ केही गर्न चाहनुहुन्छ भने हामीले केही रकम छुट्याएर बैङ्कबाट ऋण लिएर त्यसको हामीले 75% त्यो ब्याज हुन्छ, त्यो ब्याज हामी छत्रकोट गाउँपालिका आफैले तिरेर त्यो मिना गर्ने भनेर हामीले केही बजेट छुट्याएका थियौँ। तर अहिलेसम्म हामीसँग त्यस्तो कुनै निवेदन हामी कहाँ आएको छैन। गत वर्ष पनि यस्तो रकम राखेका थियौँ, त्यो फ्रिज भएर गयो। हामीले चाहिँ यहाँ गर्न चाहने युवाहरूको लागि तपाईँहरूसँग हामी साझेदारी गरेर तपाईँहरूका समस्या के हुन्, हामीले के गर्नुपर्छ, हामी तपाईँसँगै छौँ भनेर हामी भनिरहेका छौँ। तर केही युवाहरूले गर्नुभएको छ। यस्तै छ समस्या। अब यहाँबाट हामीहरू बसाइसराई गरेर सहर जान्छौँ अनि सहरबाट फेरि बाहिर जाने, यो बसाइसराईलाई हामी अब विकास गाउँतिर आइरहेको छ अनि मान्छेहरू चाहिँ बसाइसराई गरेर सहरतिर, सहरबाट विदेशतिर यो प्रक्रिया चलिरहेको छ।
हस् हस् उपाध्यक्षज्यू, हामी फेरि जोड्नेछौँ। अध्यक्षज्यू, यहाँसँग सम्बन्धित थुप्रो जिज्ञासाहरू आएका छन् यहाँ, चाहे त्यो शिक्षा क्षेत्रका हुन्, पूर्वाधारका हुन्, अन्य पुराना योजनाहरूका कुरा हुन् र केन्द्र सरकारले गर्ने राजनीतिक प्रतिशोधका कुरा नै किन नहुन्, किनकि यहाँले 4 वर्ष बिताइसक्नु भएको छ, चाहे त्यो प्रदेश सरकारबाट होस् चाहे केन्द्र सरकारबाट होस्, अहिले पनि 3 तहको सरकारबीच कागजी रूपमा सहकार्य समन्वय सहएकता भनिन्छ, व्यावहारिकतामा जिरो, कहीँ देखिँदैन। त्यो 3 शब्द के का लागि राखेको त्यो त यहाँले जवाब दिनुहोला कृपया।
धन्यवाद जनकजी। यहाँहरूले धेरै प्रश्नहरू राख्नुभएको छ। यो प्रश्नहरूलाई मैले संक्षिप्त ढङ्गले नै राख्न चाहन्छु कि धेरै समयसँगै पनि अब धेरै कुराहरू छन्। अलिकति उपाध्यक्षज्यूले राख्नु भएको छ कुराहरू। अब खास गरेर गोपाल सर, शङ्कर सर, सरोजजी र विनोदजी यहाँहरूले राखेका कुराहरूलाई मैले ठ्याक्कै कोसँग भनेर व्यक्तिगत कोड गरेर उत्तर भन्दा पनि मैले एकमुष्ट रूपमा दिन चाहन्छु।
समग्रतामा।
शङ्कर सरले यो छत्रकोट गाउँपालिकाले डिजिटल मैत्री शिक्षाको लागि अथवा प्रविधि मैत्री शिक्षाको लागि धेरै काम गरेको छ। यो मावि तहमा त भयो, तल कसरी आउने, कसरी गर्नुहुन्छ, यसलाई पनि जोड्न पाए हुन्थ्यो भन्नुभएको छ। यसमा पहिला म फेरि पनि अब जनकजीसँगै अब ऋषिजीलाई नै अगाडि राखेर राख्न चाहन्छु कि ऋषिजी, यो स्थानीय सरकार जनताको सरकार हो, घर आँगनको सरकार हो, हरेक पटक ठोकिने सरकार हो। तर हामी जुन सङ्घीयताको नर्म अनुसार केन्द्रीयतालाई नभएर हामी तल तल शक्ति चाहिँ केन्द्रित गर्ने, पावरलाई चाहिँ डिस्ट्रिब्युट गर्ने भनेर यो तीन तहको सरकारको परिकल्पना गरेर यो संविधान निर्माण भएको र सोही अनुसार अहिले सरकारहरू बनेका छन्। तर विडम्बना, केन्द्रीय सरकार जहिले पनि केन्द्रीयता लाद्ने प्रयत्न गर्छ। यद्यपि त्यो प्रदेशसँग गएर हेऱ्यो भने प्रदेशमा पनि त्यो कुराहरूले हाबी छ, आफ्ना अधिकारहरू बिस्तार बिस्तार माथि बढाइरहने, संवैधानिक ढङ्गले पाएको अधिकारलाई पनि कुल्चिने, त्यो ऐनलाई परिभाषित गरेर होस् वा कार्यविधिलाई। जनकजी, हामी निर्वाचित भएर आउँदै गर्दा स्थानीय सरकार खास गरिकन चारवटा दानबाट चल्ने सरकार हो। आफैमा स्थानीय सरकारसँग जनकजी छुट्टै ठुलै आयहरू हाम्रो यसभित्र पनि पहाडी ठाउँहरूमा कम छ, छैन।
तर संविधानले त परिकल्पना गरिदियो नि त, के गर्नुहुन्छ?
गर्यो हो
त्यसकै प्रमुख हुनुहुन्छ तपाईँ।
संविधानले परिकल्पना गर्यो, तर संविधानले यो पनि भन्यो कि चारवटा दानबाट व्यवस्थित गर। सङ्घीयताभित्र चाहिँ ती चारवटा दान भनेको समानीकरण अनुदान, राजस्वको अनुदान, विशेष अनुदान, समपूरक अनुदान। खै त सङ्घीय सरकारले त्यो बिचमा ध्यान दिएको हो। समानीकरण अनुदान खुम्चाउँदै जाने, राजस्वसँगको अनुदान खुम्चाउँदै जाने। यहाँलाई थाहा छ नि त जनकजी, यहाँले धेरै स्थानीय तहहरू हेर्नु भएको छ।
होइन, यहाँहरू त 40-60मा अंशबन्डा खाने दाजुभाइ पनि हुनुहुन्छ नि त प्रदेश र स्थानीय तहमा।
हो हो हो, त्यस कारणले पनि कहीँनिर संविधानका कुराहरू र शक्ति जुन पावर आफूसँग केन्द्रित गर्ने कुराहरूले गर्दा जनताका समस्या जति स्थानीय सरकारमा जोडिने, कालो पत्रे पनि स्थानीय सरकारले गर्नुपर्ने अपेक्षा छ जनतासँग, सानो बाटो सोर्न पर्ने, कुलो बनाइदिनु पर्ने पनि त्यहाँ अपेक्षा छ, शिक्षा निःशुल्क होस् भन्ने पनि यहाँ अपेक्षा छ। यद्यपि धेरै अपेक्षाहरू छन्, त्यो अपेक्षाको बिचमा स्थानीय सरकारसँग स्रोत साधनहरू अत्यधिक कम भयो। यो स्रोत साधनलाई व्यवस्थित गर्ने कुरा मलाई त लागेको थियो बालेन सरकार आउँदै गर्दा यो स्थानीय तहको प्रमुख भएको नाताले बालेन सरकारले ल्याउने बजेट स्थानीय तहलाई बलियो बनाउने हुनेछ भन्ने थियो। विडम्बना झन् कमजोर बनेर ऋषिजी, झन् कमजोर बनेर हिजो आएको टोटल लगानी 16% स्थानीय सरकारलाई गरिने डिस्ट्रिब्युट आज 14%मा जारी हो। यो बजेट कसरी गर्ने? हातखुट्टा बाँधेर। अझै मैले देख्दैछु ती सोसल मिडियाहरूमा केही साथीहरू कसैको समर्थक हुनुहोला, के हुनुहोला, मैले मेरो आम छत्रकोटवासीहरू हो, तर के भन्नुहुन्छ भने यो बाटो के बनेन, के हेरेर बसिरहेको छ स्थानीय सरकार, अब औँला ठडाउनु पर्ने छ कि सङ्घीय सरकारले अनुदान किन बेसी बढाएन भनेर किन नभन्ने? यो जटिल प्रश्न छ जनकजी। त्यस कारणले जति प्रश्न छन् हाम्रा स्रोत र साधन बिचमा अल्झिएका प्रश्नहरूको अनुत्तरित उत्तर छ हामीसँग। हामी उत्तर दिनलाई यही विषय जोड्नु पर्ने छ। सरकार अनुदान घटाउँदैछ, स्थानीय स्रोत साधन कमी छ, हामी वार्षिक रूपमा 77 लाख मात्रै आन्तरिक आय छ हाम्रो। अब 77 लाख बाहेकको माथि फर्केर हेर्नुपर्नेछ। सङ्घीय सरकारले बजेट ल्याउँदा के ल्याउला भनेको बजेटको आउँदै गर्दा त भाषण सबै ठाउँ हुन्न भन्नुभयो, सुनिन्थ्यो मिडियातिर। फेरि भाषण आइसकेपछि रातो किताबमा हुन्छ अरे भन्ने भयो, रातो किताबमा पनि भित्री अंशहरू हेऱ्यौँ छैन। मैले यहीँबाट पनि अलि ध्यान आकर्षित गर्न चाहन्छु कि सङ्घीय सरकारले विशेष गरेर अझै हाम्रा मान्यज्यूहरूले, मैले यो आलोचना गरेको होइन, हाम्रा मान्यज्यूहरूले गुल्मी मोडल र गुजरात मोडल भनेर परिकल्पना गरेर बजेट आउँछ भनेर आँ गरेर हामी बसेकाहरू छत्रकोट गाउँपालिकामा नयाँ बजेटको रूपमा एउटा 20 लाख हाट बजार बाहेक कुनै पनि बजेट छैन। ऐ सरोजजीले क्वेसन उठाउनु भयो, गत वर्ष आएको अथवा यो आभामा काम गर्ने गरी आएको बजेट 6 करोड पैसा, त्यो जुन बाटोको उहाँले राखिसक्नु भएको छ त्यो किन काम गर्नु भएन? हो, हामीलाई निर्देशन भयो, परिपत्र भयो, माथिको आएको बजेट हामीले कार्यान्वयन गर्न पाएनौँ, ठुला कार्यान्वयन बजेटहरू कार्यान्वयन नगर्नु भनेर बजेट चाहिँ माथिबाट आयो। त्यसै हाम्रो बाटो निर्माणको लागि 6 करोड मात्रै होइन, प्लस 3 करोड र विद्यालयको प्लस 3 करोड गरेर छत्रकोट गाउँपालिकाको 12 करोड बजेट चाहिँ कटौती भयो। हामी काम गर्न पाएनौँ, यहाँको शैक्षिक क्षेत्र सुधार गर्न पाएनौँ, यहाँको पूर्वाधारलाई सुधार गर्न पाएनौँ। जनकजी, यो विडम्बना छ। खै कहिले हो सहकार्यता, के कहिले हुने हो जिम्मेवारीको?
भनेपछि अघि जिज्ञासा पनि आयो नि, पुराना योजना उसो भए यहाँको कार्यकालमा त्यस्तै अल्पत्र रहने भयो होइन?
हो, यस्तो छ। पुराना योजनाहरू हाम्रो जुन क्षमताले भेटेसम्म हामी काम गरिरहेका छौँ। अहिले लाग्थ्यो हामीलाई, पहिला पहिला हामीले पावर एक्सर्साइज गऱ्यौँ, यो सत्य हो, यसलाई स्वीकार्न पर्छ। हामीलाई अलिकति माथिबाट योजनाहरू आउँछन् भनेर हामी दौडधुप गर्थ्यौँ। त्यो दौडधुप गर्ने क्रममा सङ्घीय सरकारबाट केही भनी सुनि पनि भयो होला, सायद मान्यज्यू पनि यहीँबाटै निर्वाचित हुनुहुन्थ्यो, पूर्व परराष्ट्र मन्त्री पनि यही सेरोफेरोको हुनुहुन्थ्यो, उहाँहरूले सहयोग गर्नुभयो, हामीले ठुलो भोल्युममा काम गर्ने अवसर पाएका थियौँ। विडम्बना, जेनजी आन्दोलनपछि विकासका योजना कटौती भयो र हामीले सरकारसँग अपेक्षा गरेका अपेक्षाहरू सपना भए। छत्रकोट गाउँपालिकामा पूर्वाधारको कुनै पनि योजनाहरू परेन। हाम्रा समपूरक र विशेष अनुदान हाम्रा संवैधानिक अधिकार हुन्। कसैले हाम्रा ती संवैधानिक अधिकारलाई भजाएर यति पैसा आयो भनेर फेसबुकमा अथवा सोसियल मिडिया प्रयोग गरेर राख्छ भने के मार्छ त्यो बुझाइ कमी। त्यस कारणले हाम्रा समस्याहरू छन्। अब मैले संश्लेषित गर्न चाहेँ फेरि पनि शङ्करजीले राखेको कुरा शिक्षाको विषय छ। शिक्षामा हामीले धेरै गऱ्यौँ, हामी आउँदै गर्दा शिक्षामा धेरै गऱ्यौँ कि हामीले शिक्षामा मैले अलिकति जोड्नुपर्ने हुन्छ। यहाँ यो लोकप्रिय मिडिया प्राइम टेलिभिजनले यो देशव्यापी रूपमा हेर्नुभएको छ, मैले आग्रह गर्न चाहन्छु।
मैले नै यहाँलाई जोडेँ, यहाँहरू आउँदै गर्दा 36वटा विद्यालय थियो, त्यो विद्यालयहरूलाई मर्ज गरेर 25वटामा पुर्याउनु भयो।
हो हो हो,
अब फेरि जाँदै गर्दा बजेट छैन भनेर 10वटा लिएर जाने हो कि?
त्यस्तो होइन, त्यस्तो होइन। सही यो हो कि अहिले बसाइसराईको कारणले, बसाइसराई किन भयो भन्ने कुरा लामो कुरा गर्नुपर्छ। बसाइसराई एउटा मात्रै कारणले भएको छैन, बसाइसराईमा धेरै कारणहरू जोडिएका छन्। स्वास्थ्यकै समस्याले मात्र मान्छे गयो होइन, शिक्षाको मात्रै कारणले भयो होइन, रोजगारको कारणले मात्र, समष्टिगत रूपमा यी धेरै कुराले जोडिएका छन्। एउटा स्थानीय सरकारसँग जनअपेक्षा बेसी छ। अब हामीले रोजगारी सिर्जना गर्दै गर्दा कति गर्न सक्छौँ? स्थानीय सरकारले रोजगारी कति सिर्जना गर्न सक्छ हाम्रो क्षमताले? त्यो रोजगारी प्रमुख कारण छ। मान्छेहरूले यहाँ बसेर रोजगारीको कारणले आफू चाहिँ यहाँबाट बसाइसराई गर्नुपर्ने बाध्यता छन्। मुख्य गरिकन स्वास्थ्य आधारभूत तहमा हामीलाई स्थानीय सरकारले आधारभूत तहको शिक्षा, स्वास्थ्य र शिक्षाको जिम्मेवारी दिएको छ, त्यसमा कुनै पनि समस्या छैन। हामी गरिरहेका छौँ जनक सर कि जति आधारभूत तहमा हुनुपर्ने कुराहरू त्योभन्दा बेसी भएका छन् छत्रकोट गाउँपालिकामा। निजी विद्यालयलाई अगाडि देखाइयो भने निजी विद्यालयभन्दा छत्रकोट गाउँपालिका, मैले एउटा मात्र कुरा जोड्नुपर्छ जनकजी, जोड्नुपर्छ।
एउटा छ।
हिजो हामी आउँदै गर्दा 36वटा विद्यालय थिए, हामी विद्यालयलाई मर्ज गर्न बाध्य भयौँ, जहाँ 4वटा विद्यार्थी, 5जना विद्यार्थी, एटलिस्ट 7-8जना विद्यार्थी भएको कक्षाहरूलाई हामीले क्रमशः घटायौँ जनकजी। 10जनाभन्दा तललाई एउटा कक्षा व्यवस्थापन गर्दै घटाइसकेपछि हामीले 11वटा विद्यालय यहाँका राजनीतिक दल, समाजसेवी सबैको सहयोगमा, सहमतिमा हामीले त्यसलाई चाहिँ विद्यालयलाई चाहिँ मर्ज गऱ्यौँ। मर्ज गरिसकेपछि यहाँ सङ्घीय सरकारले गर्न नसकेको, लामो समयदेखि हुन नसकेको दरबन्दी मिलान विडम्बना, यहाँ मावि तहहरू सञ्चालित थिए। 4वटा मावि तहमा एउटा पनि दरबन्दी मावि तहको थिएन। यसलाई हामीले दरबन्दी मिलानमा अथवा यसलाई पूर्ति गऱ्यौँ। अहिले हरेक मावि, हरेक निमाविमा दरबन्दी कायम छ, समान खालको दरबन्दी छ। कुनै विद्यालयको पावरको भरमा बेसी हुने, कुनैमा कम हुने छैन। यो चाहिँ हामीले गऱ्यौँ जनकजी, यो हाम्रो उपलब्धि हो। यति होइन, हामीले
यो गरिसकेपछि शैक्षिक गुणस्तरीयतामा त के परिवर्तन आयो?
हो धेरै भयो जनकजी, खासमा धेरै भयो।
नतिजा के आयो?
हो, हामी आउँदै गर्दा हो हो
भर्खरै एसईको रिजल्ट आएछ, यहाँको पालिकाबाट कतिजनाले 4 GPA ल्याए, म त त्यो हेर्छु नि।
हो हो हामीले विद्यालयको जे जति कामहरू गऱ्यौँ प्रविधि मैत्री शिक्षाको लागि, एउटा कक्षा कोठामा मोबाइल निषेधदेखि लिएर विद्यालयमा विद्यार्थीहरूको लागि मोबाइल निषेधदेखि लिएर जति पनि कुराहरू गऱ्यौँ, त्यो सँगै चाहिँ हामीले यो सबैको मूल उद्देश्य भनेको क्वालिटी एजुकेसन थियो। क्वालिटी एजुकेसनको खास फेरि शिक्षालाई सर्वाङ्गीण विकाससँग जोडियो भने कति पुग्ला त्यहाँ समीक्षा गरौँला, तर खासमा चाहिँ कुरा के रह्यो भने प्रविधि मैत्रीसँगै शिक्षा अथवा जति पनि भूमिकासँगै जोडिएको विषयमा रिजल्ट बेसी महत्त्वपूर्ण हुन्छ। अहिले हामीले हेर्ने रिजल्ट के हो भन्दा शैक्षिक गुणस्तरकै कुरा हो। र यो शैक्षिक गुणस्तरको सवालमा हामी छत्रकोट गाउँपालिकामा निर्वाचित भएर आउँदा हामीले 3 तहमा वर्गीकरण गरेका छौँ। कक्षा 8सम्म एउटा बिएलईको रूपमा, 10लाई एसईको रूपमा र +2लाई एसएलसीको रूपमा र माध्यमिक हो यो सबै संविधानले भनेअनुसार सबै अधिकार हामीले पाएका छौँ।
माध्यमिक विद्या, माध्यमिक शिक्षा।
तर फेरि कुरा धेरै छन्, अब समय छोटो छ, हाम्रा अधिकार हनन हुँदैछन्। हामीले पाउने संवैधानिक अधिकारलाई लिएर गएर एउटा आइतबार बिदा किन गरिस्, आइतबार किन पढाइस्, बिदा तुरुन्त खारेज गर भनेर परिपत्र हुन्छ। सङ्घीय सरकारले कति के गर्न खोज्यो काठमाडौँ बसेर त्यो थाहा छैन, तर यहाँ आइतबार पनि पढाइ हुनुपर्थ्यो। यहाँ अभिभावकहरू दुखी हुनुहुन्छ, मेरो छोराछोरी बिग्रिने भयो दुई दिन बिदा हुँदा भन्नुभएको छ। तर सङ्घीय सरकारलाई सहयोग गर्दै फेरि पनि संवैधानिक अधिकारलाई नजाने जस्तो गर्दै हामी चाहिँ बिदालाई फर्काउन बाध्य भयौँ। तर आम छत्रकोटवासीको चाहना आइतबार पनि पढाइ होस् भन्ने थियो। तर फेरि पनि मैले विषय केन्द्रित गरेँ कि हामी आउँदै गर्दा कक्षा 8मा रिजल्ट हामीले 22% फियर पास थियो। अहिले पछिल्लो समय हाम्रो फियर पास गएको 8 क्लासको हेर्नुहुन्छ भने 75.40% छ। कक्षा 10को रिजल्ट हेऱ्यो भने 28% थियो एसईको, जुन रिजल्ट हाम्रो 73% पुगेको हो। यस वर्ष अलि बढी आन्तरिक के के भयो, 60% मात्रै पुर्याउन सफल भयौँ। यद्यपि एक विषय लाग्नेहरू अलि बेसी थियो, त्यो समस्याको पहिचान गरिसकेका छौँ। र कक्षा 12को रिजल्ट झन्डै 45%को हाराहारीमा रहेको रिजल्ट हामीले 70% पुर्याएका छौँ। यो उपलब्धि हो। क्वालिटीसँग हेऱ्यौँ भने सर्वाङ्गीण विकाससँग यो पढ्दै गर्दा के पायो अथवा कति प्राय उसले चाहिँ उ गर्यो, रोजगारसँग जोडिहाल्यो भन्ने कुराहरूमा केही समस्याहरू हुन सक्छन्।
म फेरि पनि यहाँहरूका जिज्ञासा छन् भने कृपया
मलाई अलिकति कमलजीले हेरिरहेको जस्तो देखेँ, मैले उत्तर पुगेन सरोज पाण्डेजीको, मैले यति जोडौँ फेरि जोडौँ, त्यति उहाँकै जिज्ञासाको उत्तर पुगेन, दिउँ है।
हामी फेरि जोडौँला, जिज्ञासा लिउँ अनि जोडौँ। हुन्छ हुन्छ,
अब सरोजजीले यहाँ अलिकति जोडेको यो विषय छ, यो खर्ज्याङ मानकोट र दौगासम्मको बाटो मैले अलिकति जोडेँ सरोजजी त्यहाँ। अब यो सरकारले समेट्न नसकेका कुराहरू गर्दै गर्दाखेरि पनि सङ्घीय सरकारको उसमा आएका कुराहरू हामी पनि विवश छौँ, त्यसलाई पनि मैले घुमाउरो पारामा जोडेँ। अब धेरै डाइरेक्ट पनि फेरि राजनीति हुन्छ होला होइन जनकजी, त्यस कारणले यसलाई राजनीति रूप धारण नहोस् भन्नको लागि सङ्घीय सरकारले विवेक पुरा नपुर्याउनको कारण कतिपय योजनाहरू हामी अगाडि गर्दैछौँ, हाम्रो कार्यकालमा सम्पन्न गर्दै छैनौँ। मैले यति राखेँ सरोजजीको विषयलाई र अलिकति विनोदजीको विषयलाई मैले जोड्न चाहेँ। निःशुल्क शिक्षा सङ्घीय सरकारले परिपत्र गरेर चाहिँ हिजो आइतबार विद्या बन्द गर्नुभयो तपाईँले। हामी आइतबार विद्यालय खोल्ने मात्र विद्यालय थियौँ, गुल्मीको एउटा मात्र विद्यालय थियो, आइतबार पनि विद्यालय खोल्नुपर्छ भनेर सामुदायिक विद्यालय जोडेका थियौँ। त्यो विद्यालय फेरि सङ्घीय परिपत्र अनुसार बन्द गरिदिए एकरूपता ल्याउन भनेपछि हामी हस् हजुर भनेर फेरि कति धेरै फेरि जुझ्ने, हाम्रो संवैधानिक कुरालाई बिर्सेर आइतबार खुलायौँ। अब उहाँ विनोदजीले उठाएको प्रश्न यहाँनिर जोडिएको छ कि अब हिजो निःशुल्क शिक्षा गरिसकेका छ छत्रकोट गाउँपालिकाले, फीहरू सबै अभिभावक फीहरू लिन नपाउने भनेर अगाडि बढिसक्यो, माथि त गर्न पाउने भयो भनेर फेरि परिपत्र आयो भने फेरि फी लिन्छ नै भन्नुभएको छ।
गर्न बाध्य हुनेछौँ।
यो प्रश्न त मैले कसलाई सोधौँ भन्नेमा छु जनकजी। हामी निःशुल्क शिक्षाकै पक्षमा हुनेछौँ। मैले यति कुरा राखेँ
भनेपछि यहाँहरू अहिले पनि संविधानमा स्वायत्त भए पनि निरीह हुनुहुन्छ भन्ने बुझौँ त मैले?
हो। अहिले अलि भिन्न छ, खोइ कस्तो खालको परिस्थिति हो। मैले अब जनताले भोट दिएर दुई तिहाई झन्डै दुई तिहाई सहितको सरकार आएको छ। अब मैले यो स्थानीय सरकार निरीह भनौँ भने अब जो स्थानीय सरकारको प्रमुख भएको मान्छे नेपाल सरकारको प्रमुख हुनुहुन्छ, उहाँले बुझ्दै गर्दा हिजो बुझ्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्रालयले गरेका निर्देशन, सरकारले गरेका निर्देशन यो हाम्रो अधिकार क्षेत्र हो भन्नुहुन्थ्यो। हिजो त्यहाँनिर कुनै ऊ थिएन, हिजो अलि लोकतान्त्रिक हो कि आज फेरि परिपत्र गरेर इमिडिएट पढाउन पनि पाउनुहोस्, आइतबार किन पढाइस् भन्ने जस्ता यस्तै कुराहरू गर्दै जाने, हामीले मान्दै जाने परिस्थिति सधैँ नरहन सक्छ जनकजी, सधैँ नरहन सक्छ। स्थानीय सरकारहरू बुझेका छन्, स्थानीय सरकारहरूले यो विषयमा गम्भीर बहस सुरु गरिसकेका छन्। हामी यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। संवैधानिक अधिकार क्षेत्रभित्रको कुरालाई सधैँ ठुलो ठुलो हेरेर बस्न स्थानीय सरकारहरू सक्दैनन्, त्यसमा छत्रकोट गाउँपालिका पनि सक्दैन। मैले यति राखेँ।
होइन, यहाँहरूले यसो भनिरहँदा विगत 9 वर्षदेखि त ठुलो ठुलो हेरेरै बस्नुभएको हो त। यहाँहरूको माथि त प्रत्येक समानान्तर इकाइ छन्। यहाँले प्रसङ्ग झिकिहाल्नुभयो, शिक्षामा भन्नुहुन्छ शिक्षा समन्वय, कृषिमा भन्नुहुन्छ कृषि ज्ञान केन्द्र, अन्य जति पनि निकाय छन् सबैका समानान्तर समिति छन्।
हो,
ती किन चाहिए? यदि ती चाहिने भए तपाईँहरूका शाखा महाशाखा किन चाहिए? यस्तो पनि हुन्छ कहीँ?
एकदमै जनजीले राखेकै कुरा सही छ। यस्तो हुनुहुन्न, त्यो यो कमजोरी नै हो। हिजो यसले टेबलिङ गर्दै गर्दा अलिकति टेबल गर्दै गर्दा यसले अलिकति आकार लिन्थ्यो, हामीले राखेका मागहरू केही सुनवाई हुन्थे। कहिलेकाहीँ ती शिक्षा समन्वय इकाइहरूले ए जाँच लिन्छु भन्दै गर्दा तिम्रो जिम्मा जाँच लिने होइन, क्वेसन काट्ने होइन, यो क्वेसन काट्ने मावि तहसम्मको अथवा जे 8 क्लाससम्मको जिम्मा हाम्रो हो भन्यौँ जनकजी हामीले, त्यसपछि ब्याक हुन्थ्यो। तर अहिले त्यस्तो छैन। शिक्षा समन्वय इकाइ अथवा के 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 सम्बन्धित उपल्ला उसका चाहिँ शाखाहरूले अब मान्नुपर्छ भन्ने खालको अलि निर्देशनात्मक छ। यसप्रति हामी गम्भीर छौँ।
हस् हस्, कृपया फेरि पनि म यहाँहरूका जिज्ञासातर्फै जान्छु।
मेरो नाम विष्णु प्रसाद पन्त, छत्रकोट 3। मेरो नाम विष्णु प्रसाद पन्त, छत्रकोट 3 लुम्छा। म यो छत्रकोट गाउँपालिकाका सम्पूर्ण परिवारसँग यो विषय राख्न चाहन्छु कि हामी छत्रकोटलाई विकासलाई अगाडि बढाउने हो र भने जनताको आय स्तर अगाडि बढाउने हो भने तिन चारवटा कुरामा ध्यान दिनु जरुरी छ। यहाँ भूगोलले दिएको एउटा राष्ट्रिय फलफुल खेती सुन्तला र गुल्मीलाई पहिचान गराउने कफी अन्तर्राष्ट्रिय स्तरमा पनि अगाडि बढिरहेको अवस्था र उखु र साथै नगदे बालीतर्फ परम्परागत खेतीले अब हाम्रो जीवन निर्वाह हुने अवस्थामा छैन। यसलाई नगदे बालीमा परिणत गरेर एउटा मास्टर प्लान बनाएर अगाडि बढाउने तर्फ आगामी अब यो बजेट अधिवेशन निकट भविष्यमा आउँदैछ, त्यसतर्फ ध्यान दिनुहुनेछ। र हाम्रो यो चाहिँ सुन्तला पकेट क्षेत्र हर्दिनेटा अन्तर्गत 6 मा पर्ने साबिक 6 मा अहिले हर्दिनेटा 3 मा काउलीको सडकमा अलिकति चाहिँ कुराहरू नमिल्नाले त्यो सडक अवरुद्ध छ र त्यसलाई कृषि सडकको रूपमा विस्तार गरेर नियम बनाएर कृषि सडकमा घोषणा गरिदिनु भएको भने त्यहाँका कृषकहरूले त्यो सुन्तला ढुवानी गर्न र सुन्तलाको उचित मूल्य पाउने छन् भन्ने आशा विश्वास राख्दछु। र हामीले गाउँ छत्रकोटको विकास गर्ने हो भने पर्यटक र कृषि बाहेक अरू विकल्प छैन। यसमा मास्टर प्लान बनाएर यी 3-4 विषयमा ध्यान दिनुहुनेछ भन्ने आशा लिएको छु। हस्त, धन्यवाद, नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, म विक्रम कार्की, छत्रकोट 3 चोइगा। छत्रकोट 3 चोइगामा रहेको एक धार्मिक शक्तिपीठ, करिब 125 वर्ष पुरानो यस मन्दिर महाभारत युद्धको कुरुक्षेत्रसँग जोडिएको छ। यस देवालयमा दैनिक बिहान साँझ नित्य पूजा हुन्छ भने दसैँको कोजाग्रत पूर्णिमाका दिन लाखौँको सङ्ख्यामा श्रद्धालु भक्तजनले दर्शन गर्ने तथा मेला भर्ने गर्नुहुन्छ। उक्त दिन यस क्षेत्रकै प्रसिद्ध सराया नाच तथा खुँडा नाचसँगै फुलपाती विसर्जन हुन्छ। स्थानीय सरकारले हालसम्म पूजा व्यवस्थापन तथा पूर्वाधार निर्माणमा सहयोग भएकै छ। अझै यस धार्मिक क्षेत्रको संरक्षण, विकास र प्रवर्धन गर्न, यस क्षेत्रलाई धार्मिक पर्यटकको रूपमा विकास गर्न आगामी दिनमा के कस्ता योजना छन्, म स्थानीय सरकारले कस्तो भूमिका खेल्छ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् विक्रम सर, धेरै धेरै धन्यवाद यहाँलाई। नेक्स्ट, यता यता बिचमा।
रिद्धि सिद्धि मिडिया प्रणाली र छत्रकोट गाउँपालिका र उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म सर्वप्रथम एउटा कुरा के राख्न चाहन्छु भने छत्रकोट गाउँपालिकाले युवा लक्षित कार्यक्रमहरू र युवालाई गाउँ फर्काउने जुन कार्यक्रमका कुराहरू ल्याएको छ, त्यसको लागि खास के एजेन्डा छन् र यहाँका स्थानीय उद्योगहरूलाई प्रोत्साहन गर्ने योजनाहरू के छन्, यसलाई प्रश्न पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा, म छत्रकोट 4 कै पूर्व जनप्रतिनिधि पनि हो र त्यति बेला हामीले सुरु गरेका कामहरू एक दुईवटा कामहरू अल्पत्र छन्, जस्तै मौली पोखरा ताल, हामीले त्यहाँ एउटा सिँचाइ पोखरीको कुराहरू ल्याएका थियौँ र त्यसमा लगभग विभिन्न ठाउँबाट योजना आएर लगभग 50 लाख जतिको काम सम्पन्न भइसकेको छ र त्यो अधुरो छ। त्यसलाई अगाडि बढाउनका लागि आगामी योजनाहरू के छन् र हाम्रो मौलीपुर लोलेङ खोला झोलङ्गे पुलका कुराहरू पनि थिए र गत वर्ष 30 लाख बजेट विनियोजन भएको र पालिका मार्फतबाट फिर्ता भएको कुरा आएको थियो। त्यो के कति कारणले काम अगाडि बढ्न सकेको छैन। त्यसको डिपिआर पनि तयार भएर पूर्वाधार विकास मन्त्रालयमा थन्किएको छ। त्यसलाई अगाडि बढाउनको लागि पनि पहल गरिदिन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। सँगै
नमस्कार, मेरो नाम हिमाल पन्त, छत्रकोट गाउँपालिका वडा नम्बर 3, मेरो बसाइ लुम्छा छ। सर्वप्रथम छत्रकोट गाउँपालिका र रीति सिद्धि मिडिया प्रणाली प्राइम टेलिभिजनको सहकार्यमा भएको यो कार्यक्रममा आउनुहुने वरिष्ठ पत्रकार ऋषि धमला लगायत सम्पूर्णलाई हृदयदेखि स्वागत नमन गर्न चाहन्छु। मैले छत्रकोट गाउँपालिकालाई विशेष गरी आर्थिक वर्ष 83-84 को यो बजेटमा समावेश गर्न कतिको सम्भव हुन्छ त्यसलाई मध्यनजर गर्दै मैले एउटा प्रश्न राख्न चाहेँ। हाम्रो छत्रकोट गाउँपालिकामा म लुम्चा बजार व्यवस्थापन समितिको पनि अध्यक्ष भएको नाताले अलिकता सरसफाइ सम्बन्धी एउटा केही हाम्रो बजारहरूमा सफाइ सम्बन्धीको सरसफाइलाई अलिकता समस्या भएको छ र डम्पिङ साइटको समस्या एउटा र त्यहाँ जम्मा हुने फोहोरले अलिकता हाम्रा विभिन्न बजारहरूमा कुरूप देखाएको अवस्था छ। यसलाई व्यवस्थापन गर्नको लागि एउटा त्यो फोहोर व्यवस्थापन गर्नको लागि ट्र्याक्टरको व्यवस्था हप्तामा विभिन्न बजारमा यो फल्नो बार यो ठाउँमा यो ठाउँमा यसरी घुमाइदिने हो भने त्यहाँको त्यो सफाइ गर्नको लागि अलिकति सजिलो हुन्थ्यो। र प्लस हाम्रो यो बेला बेलामा आगो लागि हुँदाखेरिमा हामीलाई दमकलको सहयोग त भएको छ। गाउँपालिकाले खबर गरेको सन्दर्भमा चाहिँ तमघासबाट दमकल आएर हाम्रो आगो लागि भएको ठाउँमा निभाउने काम पनि भएको छ। र त्यो ट्र्याक्टर भयो भने सँगै त्यसमा एउटा ट्याङ्कर जडान गर्ने हो भने अब फायर गन पनि हाम्रो गाउँपालिकाले उपलब्ध यहीँ छँदैछ, त्यसमार्फतबाट त्यो आगो लागि हुँदा पनि त्यसबाट अझै सजिलो हुने थियो। यो आर्थिक वर्षमा त्यो पनि समावेश गर्न कतिको मिल्छ मिल्दैन, बजेटले के भन्छ त्यसलाई प्राथमिकतामा राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो अनुदानले पनि किसानहरू उत्साहित हुनुहुन्छ। मैले यति राखेँ। जहाँसम्म विष्णु सरको कुरा जोडिएको छ, बाटोको कुरा, कृषि सडक व्यवस्थित गरौँ भन्ने कुरा धेरै प्रयत्न गरिएको छ विष्णु सर, यसलाई गर्छौँ, मैले छोटोमा राखेँ। विक्रम सरले मैले यता उत्तर सकाउने भएँ है, अलिकति फेरि मलाई भोलि फेरि त्यही कुरा मात्रै गरिस् भन्नुहुन्छ कि, त्यस कारणले गर्नुपर्छ।
प्लिज।
विक्रम कार्की सरले कुरा राख्नुभएको छ, धार्मिक पर्यटकीय क्षेत्रको विकासमा यहाँ गरिरहनु भएको छ। हाम्रो जो छत्रकोट देवालयलाई थप जोडेर के गर्दै हुनुहुन्छ भन्नुभएको छ। यहाँले भनेअनुसार नै हामीलाई गर्यो भन्ने मान्छे सुन्न दुःख छ कि गर्यो भन्ने जो हुन्न, अब के गर्छस् भन्ने मात्र हुन्थ्यो, उहाँले गरेस् भन्नुभएकोमा धन्यवाद। हामी गरिरहेका छौँ र हामी के गर्दैछौँ भने छत्रकोट गाउँपालिकामा पर्यटकीय विकासको खातिर छत्रकोट गाउँपालिका जनकजी यो नेपालभरिको दोस्रो लामो जिप लाइन यही छत्रकोट देवालयदेखि भालुपानी भगवती मन्दिरसम्म छ, जुन एउटा देवालयदेखि अर्को देवालयसम्म पुग्ने नेपालको एउटा मात्र जिप लाइन हो। यसलाई अलिकति मैले दोहोऱ्याउन चाहेँ कि यो जिप लाइनमा हामीलाई केही रोजगारी सिर्जना भएको छ, यससँगै जोड्नुपर्ने केही कुराहरू बाँकी छन् जुन छत्रकोट देवालयसँग जोडेर हेरिन्छ। यसै वर्ष हामीले ट्री हाउसलाई व्यवस्थित गर्ने, खुल्ला व्यायामको लागि व्यवस्थित गर्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ र सँगै आगामी बजेटमा हामीले साइक्लिङ पनि जोडेर यो क्षेत्रको पर्यटकीय विकासलाई थप व्यवस्थित गर्ने सोचसहित अगाडि बढिरहेका छौँ। मैले यसलाई पनि संश्लेषित गर्न चाहेँ। मन्दिर जसको नामबाट, छत्रकोट मन्दिरको नामबाट यो गाउँपालिका स्थापित भएको छ, यसप्रति हामी पूर्ण समर्पित छौँ। मैले यति कुरा राखेँ। अब एमबहादुरजीले पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँ कहिलेकाहीँ कुराहरू आफूले सुरुवात गरेकै कुरा पुरा हुन् भन्ने पनि लाग्छ एमबहादुरजी, स्वाभाविक कुरा हो। हामी उपलब्धिसँग कति गर्न सक्छौँ भन्ने कुराले चिन्तित छौँ, हामीलाई अलिकति चिन्ता त्यहाँनिर छ। केही कुराहरू यहाँहरूले सुरु गर्नुभएको पक्कै छ, त्यसलाई व्यवस्थित गर्नुपर्ने पनि छ र गत वर्षदेखि हामीले यहाँले भनेको मौली पोखरा जुन तालको कुरा छ त्यसलाई चाहिँ व्यवस्थित गरिरहेका छौँ, केही बजेट थपिरहेको पनि माथिबाट। फेरि यहाँको बुझाइ के हुँदो रहेछ भने छत्रकोट गाउँपालिकाले आएर आफै हेऱ्यो भने हुने, त्यहाँबाट पहल कदमी गरेर पर्यटन विकास क्षेत्रबाट गरेको कुरालाई होइन कि भन्न नखोज्नु मैले आग्रह गर्न चाहेँ। केही व्यवस्थित तर फेरि पनि मौली पोखरा ताल व्यवस्थित गरेर तालको रूप धारण गर्ने कुरा चुनौती छ, जुन मैले यत्तिकै भनेको छैन, विज्ञहरूको राय छ। जुन सिमसार क्षेत्र छैन त्यहाँ लिएर गएर खनेर पचासौँ लाख खर्च गरियो भन्नुभयो उहाँले, पचासौँ लाख खर्च भयो, तर पनि त्यसलाई व्यवस्थित गर्ने कुरा चुनौती छ। त्यहाँ जुन ताल बन्ने अवस्था कम देखिन्छ। यद्यपि यसलाई बिट मार्नको लागि अहिले पनि हामी हिजो मात्रै प्रदेश सरकारसँग गएर माग्ने क्रममा लौ न यसलाई फिनिसिङ गरौँ भनेर त्यहाँ प्रस्ताव गरिएको छ, सायद होला फिनिसिङको प्रक्रियामा पुऱ्याउँला। मैले यसलाई पनि यहीँ बिट मार्न चाहेँ। युवा लक्षित कार्यक्रम के गरेको छ भन्नुभएको छ, यहाँले देखिरहनु भएको छ, मैले उत्तरै दिन धेरै पर्दैन। अनि उपाध्यक्षजीले अलिकति जोड्नु भएको छ। युवा लक्षित कार्यक्रमलाई हामीले जोड्न खोजिरह्यौँ पटक पटक, तालिमहरूलाई कसरी व्यवस्थित, ड्राइभिङ तालिमहरू, अन्य विषय व्यवस्थित तालिमहरू, मैले त्यसलाई रिपिट गरिरहनु पर्दैन। हामी तपाईँहरूले केही योजना लिएर आउनुभयो भने त्यो योजनाको ब्याङ्किङसँग जोडिएर गाउँपालिका साक्षी बनेर ऋणको व्यवस्था गरिदिन्छौँ बिना धितो भनेर हामीले अपिल गऱ्यौँ, बजेटिङ गऱ्यौँ, त्यो हुन सकेन। ब्याजमा हामी 75% ब्याज अनुदान दिन्छौँ, छत्रकोटवासी युवाहरू आउनुहोस् भन्यौँ, भलै त्यो करोडको भोल्युममा हुँदैन, त्यो लाखौँको उसमा हामीले तपाईँहरूलाई चाहिँ व्यवस्थित गर्छौँ भने त्यो हुन सकेन। कतै विदेशीका मान्छेहरू कतै यहीँ बस्ने परिस्थिति बन्छ भनेर रिटर्नी नेपालबाट जोडिएका जति पनि रिटर्नीमा जो हुनुभएको छ, विदेश गएर छोडेर यहाँ बस्नु भएको छ, तपाईँहरूलाई रोजगारसँग जोडेर हामी के गर्न सक्छौँ? तपाईँहरूलाई सम्मान कार्यक्रम राखिएको छ, सम्मानमा आउनुहोस् भन्दै गर्दा सम्मानमा आउने सङ्ख्या पुग्दैन। तर युवा के छ, युवा के छ, युवा के छ भन्ने छ। हाम्रो सामर्थ्यले भेटेसम्म स्थानीय सरकारलाई बुझिदिनु पर्यो, स्थानीय सरकारको सामर्थ्य के हो, उसको क्षमता कति छ, त्यो बुझेर गर्नुपर्ने धेरै कुरा गरेका छौँ, गर्न तयार छौँ। यो प्रतिबद्धता पनि सँगै राख्न चाहन्छु। मैले यसलाई यति जोडेँ। अब हिमाल पन्तजीले यति जोड्नु भएको छ, मैले टुङ्गाउने चरणमै छु। हिमाल पन्तजीले अलिकति के जोड्नुभयो भने यो आगलागी हुँदाको व्यवस्था के छ, दमकल त ल्याउनुहुन्छ टाढाबाट, दमकल एउटैले पाल्ने कुरा गाह्रो रहेछ। हाम्रोमा आगलागीको घटनाहरू अहिलेको वर्ष कम भए, गत वर्ष पनि अलिकति हामीले यो फायर के भन्छ, यो अलिक चाँडो चाहिँ निभाउने दमकल शैलीकै हामीसँग साधन छ, यसलाई ट्र्याक्टरसँग जोड्ने कुरा हामीले व्यवस्थित गर्छौँ। दमकल सबै ठाउँमा नपुग्न पनि सक्छ, त्यस कारणले हामीले यी मेसिनहरूको प्रयोग गरिरहेका छौँ, यसले थप रोकथाम गरेको छ। मैले यति भने। डम्पिङ साइटको विषयमा डम्पिङ साइटहरू निर्माण छन्, ट्रान्सपोर्टेसनको कुरालाई व्यवस्थित गर्ने काम गर्छौँ। यस वर्ष पनि हामीले केही सोचेका छौँ। यति कुरा राख्न चाहेँ।
अब म अलिकति खानेपानीतर्फ आएँ। अध्यक्षज्यू, सबै विषय उठे जो हामीसँग प्रत्यक्ष जोडिएको जीवन हो, पानी जीवन हो भन्छन्, हो नै।
हो, हजुर हजुर
के छ खानेपानीको अवस्था? हुन त केन्द्र सरकारले फेरि प्रसङ्ग आइहाल्छ, एक घर एक धाराका अवधारणा नल्याएका होइनन्, प्रदेश सरकारले पनि चलाएको छ, थुप्रो सङ्घ संस्थाहरूले खानेपानीसँग जोडेर थुप्रो कार्यक्रम देशैभर चलाएका छन्। तर विडम्बना भनौँ, धारा छ पानी आउँदैन, जहाँ पानी आउँछ शुद्ध पानी आउँदैन।
हो।
तपाईँको पालिकाका जनताले शुद्ध पिउने पानी तपाईँको कार्यकालभित्र पिउन पाउँछन्? मलाई यति बताइदिनुहोस्।
अब मैले ठ्याक्कै प्रतिबद्धताकै रूपमा हुन्छ भनेर कुरा गरेर भोलि भएन भने यो गाह्रो कुरा हो। पहिलो कुरा छत्रकोटवासीहरूले हिजोको दिनमा दौगामा यसभन्दा पूर्व स्थानीय सरकारको नेतृत्व गरेको जुन मधुकृष्ण पन्तज्यूको नेतृत्वमा सरकार थियो, त्यो सरकारले दौगा जस्तो ठाउँमा पानी खाने कुरालाई व्यवस्थित गर्यो, हुँगा जस्तो ठाउँमा खानेपानी कुरालाई व्यवस्थित गर्यो, धेरै ठाउँमा व्यवस्थित गर्यो। खर्ज्याङ जस्तो ठाउँ झन्डै 1400 मानिसहरू खानेपानीबाट एक किसिमले वञ्चित हुनुहुन्थ्यो। त्यसलाई हामी नै निर्वाचित भएर आइसकेपछि झन्डै 13 करोडको योजना बजेटमा त्यो योजना शिलान्यास गरेर अहिले खानेपानी कुरालाई व्यवस्थित भएको छ। हामीले एक घर एक धाराको अवधारणालाई करिब टुङ्गाउने चरणमा छौँ, लगभग पुग्दैछ। मैले यो भन्दै गर्दा मेरोमा छैन भन्ने प्रश्न आउन सक्छ, कहिलेकाहीँ केही एकाध घटनाहरू छन्, नहुन सक्छन्, तर यसलाई व्यवस्थित गर्दै अगाडि बढिरहेका छौँ।
भनेपछि 6000 घर परिवारसम्मै पुर्याउन सफल हुनुभएको छ।
5300 यहाँको घर परिवार हो, 5300 हाराहारी घर परिवार छ। अब यसभित्र लगभग अन्तिम चरणमा छौँ कि कहीँ पाइपलाइनको व्यवस्थापन भइरहेको छ। खर्ज्याङका ठाउँमा कतिपय प्राविधिक विषय बाहेक धेरै कुरा टुङ्गिसकेका छन्। यद्यपि त्यसलाई थप व्यवस्थित गर्नुपर्ने कुरा बाँकी छ, यसलाई पनि प्रक्रियागत ढङ्गले अघि बढिरहेको छ योजना। र जहाँसम्म शुद्ध पानीको कुरा छ, यो ठ्याक्कै भर्खरै अब बाँकी रहेको 10 महिनाभित्रै अथवा 11 महिनाभित्रै मैले छत्रकोटवासीलाई पूर्ण रूपमा स्वच्छ खानेपानी व्यवस्था गर्छु भनेर मैले ठ्याक्कै भन्न सक्दिनँ। यस अर्थमा त्यहाँभित्रको हाम्रो साधन स्रोतले व्यवस्थित गर्ने कुरा केही समस्या छन्, यसलाई व्यवस्थित गर्दै क्रमशः हामीले स्वच्छ पिउने पानीको व्यवस्थापन गर्ने कुरामा अगाडि बढ्छौँ। मैले यति भन्न सक्छु।
श्यामसुन्दर पोखरेल, कृपया सर, यहाँको पालिकामा धेरै कुराहरू आइसके, तर त्यो पालिका जब सबल पालिका बन्छ, जब त्यहाँ सुशासन र सेवा प्रवाह उत्कृष्ट हुन्छ, आम नागरिकले निमेषभरमै यदि सेवा पायो भने त्यसले हामी उत्कृष्ट मान्छौँ, हाम्रो मापनले नि त्यही भन्छ। के छ यहाँको पालिकाको अवस्था?
पालिकामा यो सुशासन कायम गर्न हामी कार्यरत सबै कर्मचारीहरू पहिलो कुरा त हामी अत्यन्तै भाग्यमानी छौँ। किन भन्दा हाम्रो यो सङ्घीयता कार्यान्वयन भएपछि बनेका दुईवटै सरकारको सरकार प्रमुख अत्यन्तै कर्मचारी मैत्री, उहाँहरूको गार्जियनसिपमा हामीले काम गर्न पाउनु हाम्रो लागि एउटा मौका पनि हो। र सबै कर्मचारीहरू हाम्रा जनप्रतिनिधिहरूप्रति अत्यन्तै सौहार्द्रता छ। यसले हामीलाई हरेक काम गर्न सहजता ल्याएको छ। पहिलो त यो हाम्रो लागि एउटा प्रोपर्टी नै हो। त्यो बाहेक पनि जति पनि छत्रकोट गाउँपालिकाका कर्मचारीहरू हुनुहुन्छ अत्यन्तै एक्टिभ, क्रियाशील। अब भन्ने हो भने म अहिले 47 वर्षको भएँ, सम्भवतः लाग्छ म सबभन्दा जेठो कर्मचारी हो। त्यसले गर्दा सबै यङ इनर्जेटिक कर्मचारीहरूको समन्वय छ। यसले पनि हाम्रो सुशासन कायम गर्न, सेवा प्रवाह छिटो छरितो बनाउन, हरेक एक्टिभिटी यहाँ स्वास्थ्यको गतिविधि, कृषि, पशु, अझ पूर्वाधारमा प्राविधिकहरूको टिम वर्किङ, कर्मचारीहरू बिचको आपसी समन्वय, सेवा प्रवाहमा शालीनता, शिष्टता, भद्रता, नम्रता, यो साँच्चीकै छत्रकोट गाउँपालिकामा यो अध्ययनकै विषय छ। यति राम्रो कर्मचारीको यो सेवा प्रवाहमा शालीनता सम्भवतः अरू पालिकाहरूमा छैन। यो मैले यत्तिकै भनेको पनि होइन, मैले यो तथ्यमा आधारित भएर भनेको छु। म एउटा स्वास्थ्यकर्मी पनि हो। हामी स्वास्थ्यमा थुप्रै रूपान्तरण गरी पनि सक्यौँ। कर्मचारीको हैसियतले, एउटा स्वास्थ्यकर्मीको हैसियतले हो, जनताको अलि बढी आकाङ्क्षा छ, हरेक सेक्टरमा आकाङ्क्षा बढ्दछ। सबै कुरा पुरा गराउन अलिकति हामीलाई गाह्रो पनि छ। सीमित साधन र स्रोतका बावजुद पनि पालिकाले अवलम्बन गरेका नीतिलाई, जनप्रतिनिधिहरूको भावनालाई प्रतिबिम्बित गर्न यहाँका सबै कर्मचारीहरू इमान्दारीपूर्वक लाग्नुभएको छ। त्यसले गर्दा कर्मचारी र जनता बिचको शालीन सम्बन्ध असाध्यै प्रगाढ छ।
हस्, धेरै धेरै धन्यवाद। हजुर, फेरि पनि मैले यहाँलाई नै जोडेँ।
हजुर
हामी अहिले भनिरहेछौँ युवा पलायन भए, तर त्यो युवाका लागि हामीले सामान्य कुरा पनि दिन सकेको अवस्था छैन।
हो,
यहाँकै चुनावी प्रतिबद्धता हेरेको थिएँ मैले, पालिकामा खेल मैदान, सायद रङ्गशाला पनि जोडिएको थियो होइन?
हजुर, रङ्गशाला कबड हलको कुरा
ती कबड हल, ती रङ्गशाला, ती खेल मैदानका योजना कहाँ पुगे, अलिकति बताइदिनुहुन्छ कि?
हो। स्वाभाविक ढङ्गले हामीले छत्रकोटवासी समक्ष चुनावी प्रतिबद्धताको रूपमा राखेका कुरा, जनक सरले भनेका कुरा सही छन्। हामी युवाहरूलाई खेलप्रति आकर्षित गर्नको लागि, खेललाई व्यवसायीकरण गरेर अगाडि बढाउनको लागि आवश्यक पूर्वाधार कुराहरूलाई जोड्ने क्रममा हामी निरन्तर अगाडि बढिरहेका छौँ। हामीले निर्माणाधीन अवस्थामा रहेका 6वटा कबड हल, कि एउटा पालिकाभित्र 6वटा कबड हल पहाडमा धेरै चुनौतीपूर्ण कुरा हो। त्यो 6वटा कबड हल हामी आइसकेपछि निर्माण गर्ने क्रममा 4वटा कबड हल यसै वर्ष हामीले सम्पन्न गर्दैछौँ, यसै वर्षभित्र। बाँकी 2वटा कबड हल एउटै वार्डमा छन्, हुङ्गामा। त्यो कबड हललाई निर्माण गर्ने प्रक्रियामा कति सकिन्छ त्यसलाई सम्पन्न गर्ने गरी हामी प्रदेश सरकारसँग पनि सहकार्य गर्ने गरी केही बजेटिङको कुरा पनि सोचिरहेका छौँ। पहिलो कुरा, हामीले हाम्रो क्षेत्र एउटा क्रिकेटको लागि एउटा महत्त्वपूर्ण क्षेत्र हो। पहाडमा क्रिकेट ग्राउन्ड बनाउने कुरा चुनौतीपूर्ण छ। यो अर्जुन कुमालको गाउँ हो, राष्ट्रिय खेलाडी अर्जुन कुमालको गाउँ हो। यो भलिबल खेलाडी, यद्यपि भलिबल खेलाडीलाई सिर्जना नेपाली जुन अन्तर्राष्ट्रिय खेल खेलिरहनु भएको छ, जुन दौगा निवासी पनि हुनुहुन्छ बहिनी सिर्जना नेपाली। यस्तै गरेर एउटा अन्तर्राष्ट्रिय स्तरमा अर्जुन कुमालको क्रिकेटको मोहलाई र त्यो सँगै अर्जुन कुमालको वेमा अरूले चाहेका खेलाडीहरू जुन क्रिकेट प्रेमीहरूलाई अगाडि बढाउने कुरामा हामी कसरत गरिरहेका छौँ, होमवर्क गरिरहेका छौँ र ग्राउन्डलाई कसरी व्यवस्थित गर्छौँ भनिरहेका छौँ। अब यो प्रक्रियामा ग्राउन्डको व्यवस्थापनको कुरा, भलिबलका त धेरै समस्याहरू छैनन्, यद्यपि गर्न सकिने छन्। अनि धेरै राष्ट्रिय स्तरका खेलहरूलाई त सबै कुरा जोड्न सकिँदैन, तर खेलाडीहरूलाई व्यवस्थित गर्ने कुरा र व्यवसायीकरणसँग जोड्ने कुरा, प्रोत्साहित गर्ने कुरा, सम्मान गर्ने कुरामा हामी निरन्तर लागेका छौँ, चुकेका छैनौँ युवाहरूको हकमा। अब रोजगारीको कुरा मैले यहीँ जोडिसकेँ, मैले धेरै जोड्न चाहिनँ।
हस् हस्,
अलिकति अलिकति कतै समय सिद्धिन थाले थाले जस्तो हाम्रा कुरा छुट्छन् छुट्छन् जस्तो भएर मैले अलिकति फेरि जनकजीले नसोधिकन पनि राख्नुपर्छ भन्ने केही कुरा छन्।
कृपया।
के हामी ऐ स्वास्थ्य शाखा प्रमुखको भूमिकामा रहनुभएका श्यामसुन्दर सरले सुशासनको कुरा उठाउँदै गर्दा अलिकति मैत्री कुरा र स्वास्थ्यसँग केही थोरै मात्र जोड्नुभयो। हामी स्वास्थ्यमा धेरै गरेका छौँ। मैले यो टेलिभिजन हेरिरहनुभएका आदरणीय सम्पूर्ण छत्रकोटवासीहरूलाई र बाह्य अन्य नेपाली जनहरूलाई पनि आग्रह गर्न चाहन्छु, एउटा पहाडी पालिका, सीमित स्रोत साधन भएको पालिकाले यो गर्नु ठिकै हो भन्ने खालको होस् भन्ने मैले गरी केही काम सुरु गरेका छौँ र सम्पन्नको चरणमा पनि छौँ। हामीले छत्रकोट गाउँपालिकालाई एम्बुलेन्स निःशुल्क गर्ने मात्रै कुरा होइन, छत्रकोटवासीले बिरामी पर्दै गर्दा काठमाडौँ बुटोलमा दुई ठाउँमै, विशेष गरेर हाम्रो बिरामीहरू काठमाडौँ बुटोल केन्द्रित हुनुहुन्छ, त्यहाँ निःशुल्क रूपले रगत पाउनुपर्छ, आफ्नो आइडेन्टिटी भएको कारणले रगत बिना समस्याले पाउनुपर्छ भनेर काठमाडौँ र बुटोलबाट हामीले विगत 3 वर्षदेखि निःशुल्क रगत उपलब्ध गराइरहेका छौँ। एउटा आइडेन्टिटी छत्रकोटवासी हो भनेको भरमा हामी छत्रकोट गाउँपालिका देशको यस्तो पालिका हो जुन स्वास्थ्य स्वयंसेविकाहरू घरको पहिलो डाक्टर हुन् भन्छु म। उहाँहरूको लागि निवृत्तिवरण, उहाँले 60 वर्षसम्म स्वयंसेविकाको रूपमा काम गर्ने, जाँदैखेरि खाली हात जानुहुन्न भन्नको लागि वार्षिक रूपमै भलै 24,000 दिने गरी, मासिक 2,000 हुने गरी हामीले निवृत्तिवरणको पेन्सनको व्यवस्था गरेका छौँ। कि उहाँहरूलाई यातायात खर्च अहिले सरकारले 50% बढायो भनेर खुसी हुनुहुन्छ, यस पूर्व नै हामीले 100% यातायात खर्च बढाएका थियौँ। कि हामीले छत्रकोटवासीहरूलाई निःशुल्क मोतियाबिन्दु व्यवस्थापन गर्ने कुरा, छत्रकोटवासीले औषधि भएन 8-10 हजार पैसा नभएर अपरेसन गर्न रोकिन नपरोस् भनेर निःशुल्क मोतियाबिन्दु गर्ने अपरेसन गर्ने कुरा पनि हामीले निरन्तरता दिएका छौँ, काम गरिरहेका छौँ। हामीले त्यति मात्रै होइन, विपन्न नागरिकहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ यो स्वास्थ्य बिमासँग, यद्यपि हामी खुसी छैनौँ, निजी क्षेत्रलाई बन्द गर्ने कुरा कति सही हो कति गलत हो त्यो समीक्षा होला बिमाको विषयमा, तर छत्रकोट गाउँपालिकाले यसै वर्षदेखि 300 छत्रकोटवासीहरूको घर परिवारको, विपन्न घर परिवारको निःशुल्क स्वास्थ्य बिमा गर्दैछ, प्रक्रिया अगाडि बढाएको छ। कि स्वास्थ्यमा हामीले यो केही गर्न खोजेका छौँ भन्ने हो। छत्रकोट गाउँपालिका पोषण मैत्री स्वास्थ्य संस्थायुक्त मात्रै होइन, हामी आगामी वर्ष पोषण मैत्री स्थानीय शासनयुक्त गाउँपालिकाको चरणमा छौँ। यो चान्ने चुन्ने कुरा होइन। त्यही भएर हामीले सुशासनको सवालमा पनि केही गरेका छौँ। स्वास्थ्यलाई व्यवस्थित गर्ने कुरा, सुशासन हामीले फेरि रहर लागेर सुशासन गऱ्यौँ भन्ने होइन। हामीलाई राष्ट्रिय सूचाङ्कहरू यहाँलाई थाहा छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग बोल्छ कि देशभरिका पालिकाहरू वित्त आयोगले वर्गीकरण गर्छ हाम्रा कार्य सम्पादनलाई हेरेर। त्यो लिजा एफआरएमा हामी उत्कृष्ट रूपमा रिजल्ट दिँदै गयौँ।
लिजा छ, एफआरए छ, लिजा छ,
सँगै जुन एउटा आधिकारिक लिजा र एफआरएलाई हामीले अलिकति आत्मके अथवा हामीले मात्रै पेस गर्ने भएको कारणले कम मान्यौँ भने पनि हामी राष्ट्रिय प्राकृतिक तथा स्रोत तथा वित्त आयोगले मूल्याङ्कन गरेको मूल्याङ्कनमा छत्रकोट गाउँपालिका 753 मध्ये 11औँ गाउँपालिकाको रूपमा स्थापित छ।
वित्त आयोग।
यो तपाईँ सम्पूर्ण छत्रकोटवासीहरूको सहयोग, निरन्तर निगरानीको कारणले सम्भव भएको म छत्रकोटवासीलाई सम्मान व्यक्त गर्न चाहन्छु। र हामी छत्रकोट गाउँपालिका गत आबमा नेपाल अधिराज्यका सम्पूर्ण पालिकाहरू मात्रै होइन, सम्पूर्ण सरकारहरू बिचमा सबैभन्दा धेरै पुँजीगत खर्च गर्ने 95.11% पुँजीगत खर्च गर्ने गाउँपालिका हो, जुन आजसम्मको ऐतिहासिक रेकर्ड पनि हो। यो पनि यहाँहरूको भूमिका छ।
यहाँले यसो भनिरहँदा बेरुजुको अवस्था के छ?
हो, मैले थप्दैछु, बेरुजुको अवस्था 95.11% पुँजीगत खर्च गर्ने गाउँपालिकाको बेरुजुको अवस्था त्यही वर्ष देशका टप 10 झन्डै 20 बिलो हामी 0.06 मात्रै 4वटा गाउँपालिकाहरू शून्य बेरुजु हुनुहुन्छ नेपाल अधिराज्यभर। त्यसपछि जोड्दै आयो भने मैले ठ्याक्कै डेटामा भन्न नसकुला, हामी टप 20 भित्र छौँ, मेरो यो दाबी छ। जसले सबभन्दा बढी पुँजीगत खर्च गर्छ त्यही आउँदा सबभन्दा कम बेरुजु हुन्छ। यो त नयाँ होइन र जनकजी, मैले यसलाई हामीले गरेका छौँ भन्ने कुरा हो। त्यसकारणले
सबै गर्नुभएको छ, गर्न चाहिँ के बाँकी रह्यो त्यसो भए?
धेरै बाँकी छ, धेरै बाँकी छ। के बाँकी छ भने जनताका अपेक्षा पुरा गर्ने काम बाँकी छ।
त्यसका लागि पैसा छैन भनिसक्नुभयो।
त्यति मात्रै पनि होइन, पैसा दिनुपर्छ भन्नुपर्छ। अब जनकजी, तपाईँ मिडियाकर्मीहरूले मलाई यो स्थानीय सरकारले बलियो बनाउनु पर्छ भनेर लाग्नुभएको छ। आदरणीय ऋषि धमलाज्यू, स्थानीय सरकारका आफ्नो अधिकार क्षेत्रभित्र भएका कुरालाई कसरी व्यवस्थित गर्न सकिन्छ? त्यो प्राप्ति गर्नको लागि स्थानीय सरकारलाई स्रोत बढाउनु पर्यो, ती दानहरूको दायरा फराकिलो पार्नु पर्यो। दान दिने भनेको पण्डितलाई भन्छौँ हामी, गलत अर्थ नलागोस्, त्यो सामान्य न्यून दानले पुग्दैन स्थानीय सरकार चलाउन। जनताका सबै समस्या स्थानीय सरकारसँग हुने अनि सबभन्दा थोरै कटौती गर्दै गर्दै लग्यो भने चल्छ स्थानीय सरकार? के हो यो? सङ्घीयतालाई अव्यवस्थित गर्न खोज्या हो? मेरो प्रश्न छ सम्बन्धितसँग, यद्यपि तपाईँसँग होइन जनकजी, तर तपाईँहरूले यो कुरा पुर्याउनु पर्छ। मैले यो कुरा राख्न चाहन्छु। हामी सुकुम्बासीका महामारी छ। सुकुम्बासी अहिले स्थानीय सरकारले सुकुम्बासीलाई व्यवस्थित गरेन, अव्यवस्थित यो गर्यो, झन् मान्छेलाई बस्न दिएन भनेर राष्ट्रिय रूपमा एउटा परिस्थिति निर्माण भएको छ। हिजोका सरकारहरूले सुकुम्बासी व्यवस्थित गर्ने कुरामा प्रक्रिया सुरु गरेका थिए, कति पुरा गर्न सके मैले प्रशंसा र आलोचना दुवै गर्न चाहन्न, तर कुरा के सही हो भने सुरुवात गरेको क्रममा छत्रकोट गाउँपालिका गुल्मी जिल्लाको एउटा मात्रै पहिलो गाउँपालिका हो जसले अव्यवस्थित ढङ्गले बसेका सुकुम्बासीहरूलाई व्यवस्थित गर्नको लागि 17 घर परिवारलाई मेरै नेतृत्वमा भएको स्थानीय सरकारले अभियान अन्तर्गत अगाडि बढायो। टोटल सुकुम्बासी भूमिहीनहरूलाई पनि व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढ्दै थियो। विडम्बना यो परिस्थिति सिर्जना भयो। अहिले ती सुकुम्बासीहरूको परिस्थिति यहाँहरूले बुझ्नु भएको छ, देख्नु भएको छ, धेरै राख्नु पर्दैन। त्यस कारणले सुकुम्बासी व्यवस्थापन गर्ने कुरा पनि हामी अगाडि बढाएका हौँ। मैले यो राख्न चाहन्छु। सुशासनको सवालमा हामी साना साना कुरामा जोड दिएका छौँ। हामी आउँदै गर्दा आज ऋषिजीलाई खादा लगाइदिन पाएनौँ। यहाँहरूको टिमलाई हामी खादा लगाउने चलन छ, अन्यत्र गयो भने लगाइदिन्छ होला सायद, तर हामी छत्रकोट गाउँपालिकामा मात्रै यी सार्वजनिक सङ्घ संस्थाहरूले प्रयोग गर्ने मात्रै खादा हेऱ्यो भने 12 लाख प्लसको खादा जाँदो रहेछ, जुन कुनै अर्थमा प्रयोग हुन्न। त्यो खादालाई बन्द गर्ने काम हामीले पुरा सम्पन्न गरेर अहिले छत्रकोट गाउँपालिका खादा निषेध गाउँपालिकाको रूपमा अगाडि बढेको छ। हामी फुल टक्राउँछौँ, यहीँको उत्पादन दिन्छौँ, हामी सम्मान गर्छौँ, सम्मान गर्ने हाम्रा मोडालिटी छन्। त्यस कारणले मैले हो मनले सम्मान गर्छ बिल्कुल।
भनेपछि छत्रकोटले अतिथिलाई देखावटी होइन, मनले सम्मान गर्छ होइन त?
र हामीले स्वास्थ्यको क्षेत्रमा अहिले विडम्बना, सब हाम्रा छोरा भतिजाहरू विदेशिन थाले, गाउँमा बुढा बुवा आमा मात्रै बस्न थाल्नुभयो। बाबा मर्दै गर्दा 3 दिन पर्ख है, आमा बित्दै गर्दा 2 दिन पर्ख है म आउँछु, मृत्युपछि मात्र छोराछोरी आउने, यो यति दुःखद परिस्थिति सिर्जना भएको छ। त्यति गर्दै राख्ने हाम्रा ठाउँहरू त्यो लासलाई अथवा मुख मात्रै हेर्छु भनेर छोराले गरेको आग्रह, उसको पनि परिस्थिति होला, विडम्बना होला, समस्या होला, तर विदेशमा रहेका छोराछोरी आउँदै गर्दाखेरि त्यो लास जब मृत्यु हुन्छ त्यसलाई राख्नको लागि समस्या रह्यो कि हामी तानसेन पुर्याउनु पर्ने कि तमघास पुर्याउनु पर्ने। त्यस कारणले छत्रकोट गाउँपालिकामा हामीले त्यो राख्ने व्यवस्थापनको लागि मर्जरी फ्रिजको यसै वर्षदेखि केही दिनभित्रैबाट प्रयोग हुने गरी सुरुवात गर्दैछौँ। प्रश्न धेरै छन्, आधारभूत अस्पतालको प्रश्न उठाइरहिएको छ पटक पटक। मैले फेरि दोहोरा जोड्न चाहन्छु कि हामी प्रक्रियामा छौँ। आधारभूत अस्पताललाई हाम्रै जुन क्षमताले भेटेसम्मको 5 बेडको मात्रै भए पनि, 15 बेडको होइन, हाम्रो जुन पूर्वाधारले पुग्ने छ 5 बेडको अस्पताल हामीले केही दिनभित्रै हामीले त्यसलाई सञ्चालनमा ल्याउने प्रक्रियामा छौँ। यो छत्रकोटवासीलाई यो कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस कारणले स्वास्थ्यमा हामी अब्बल छौँ। जिल्लालाई हामीले मात्रै नापेको होइन, धेरै सूचाङ्कले नापेको, प्रदेश स्तरबाट आएर नापिने सूचाङ्कमा छत्रकोट गाउँपालिका प्रथम बनेर अथवा यहाँका स्वास्थ्य संस्थाहरू व्यवस्थित छन् भन्ने ढङ्गले पनि हामी अगाडि छौँ। मैले यो पनि राख्न चाहन्छु।
मेरो अन्तिम जिज्ञासा उसो भए, आफ्नो कामदेखि कति सन्तुष्ट हुनुहुन्छ?
हजुर,
आफ्नो काम, यहाँले पालिकामा आएर गर्ने काम।
यसमा पनि अलिकति अन्तर्विरोध छ। के अर्थमा अन्तर्विरोध छ? पुँजी स्रोत र साधन हेरेँ भने मैले गरेका काम ठिकै छन् भन्ने छ, तर मेरो यो अपेक्षाले म गाउँपालिकाको नेतृत्व गर्न आएको होइन।
म गाउँपालिकाको नेतृत्व गर्दै आउँदा यहाँको समृद्धि सुशासनसँगै जोडिएका यहाँको विकास, जुन पूर्वाधार मात्रै विकास होइन, मानवीय संवेदनासँग जोडिएका विकासलाई पनि जोड्नुपर्छ, हो जोड्नुपर्छ भनेर जुन सपना बोकेर जुन इच्छा, दृढ इच्छा शक्ति लिएर आएको थिएँ, त्यो कुरालाई हेऱ्यो भने म पूर्ण सन्तुष्टि छैन।
मानव संसाधनका कुराहरू छन्।
तर बाँकी रहेको अवधि प्रयत्नरत छु। पूर्णता नहोला, पूर्णता हुन सक्दैन, जुन मैले अपेक्षा गरेका कुराहरू र बनाएका सपनाहरू, देखेका सपनाहरू, योजनाहरू, यद्यपि म यसलाई निरन्तरता दिने पाटोमा केही प्रतिशत एचिभ गर्छु भन्ने नै छ।
भनेपछि मार्शलको फर्मुला अनुरूप अघि बढिरहनु भएको छ होइन त, उपयोगिता ह्रास नियम अनुरूप।
अब त्यसै हेरौँ।
हस् पदज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जनक सर।
मैले जिज्ञासा राख्न खोजेँ, जाँदा जाँदै आम दर्शकका लागि के भन्नुहुन्छ पदज्यू? हामीले यो छलफल गऱ्यौँ, करिब हामी 2 घन्टा आसपास कुराकानी गर्दैछौँ र आउने बजेटमा यहाँका पालिकाका नागरिकले उठाएका विषयहरू कसरी सम्बोधन गर्नुहुन्छ?
यो
मैले अघि पनि भने तपाईँ संयोजक हो त्यो समितिको।
सर्वप्रथम यो प्राईम टाइम टेलिभिजन मार्फत यो कार्यक्रम प्रस्तुत गर्नुभएको छ, आम दर्शकले हेर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो व्यवस्था मिलाउनु भएको छ, यो मिलाउने टिम सबैलाई धेरै धेरै धन्यवाद। हामी आभारी छौँ। हाम्रो छत्रकोट गाउँपालिकाको 3 करोड मात्रै नभएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहसम्म पुर्याउनको लागि यो काम गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सँगै आउने बजेटमा हाम्रो सीमित स्रोत र साधन बीच आवश्यकतालाई प्राथमिकरण गरेर यहाँहरूका योजनाहरू हामीहरूले बनाउनेछौँ, त्यो कार्यान्वयन गर्नेछौँ भन्ने यहाँहरूलाई प्रतिबद्धता गर्दछु। कति सक्छौँ हाम्रो थाहा छ यहाँहरूलाई। हामीसँग अध्यक्षले धेरै भन्नुभयो, हामीसँग थोरै छ सीमित साधन स्रोत, त्यसमा रहेर आवश्यकता कुन क्षेत्रको आवश्यकता के हो त्यो हेरिकन यहाँहरूका समस्याहरू प्राथमिकरण गरेर हामीहरूले धेरैभन्दा धेरै सम्बोधन गर्नेछौँ। यहाँहरूमा यो राख्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। म श्यामसुन्दर पोखरेल सर, के छ नीति तथा कार्यक्रमको तयारी कसरी हुँदैछ बजेटको प्रक्रियामा आइरहँदा?
कर्मचारी स्तरबाट आगामी वर्षको नीति तथा कार्यक्रमको लागि हामीले शाखागत रूपमा तयारी सञ्चालन गरिरहेका छौँ। दैनिक जस्तो हामी विषयगत शाखाहरूको बैठक सञ्चालन भइरहेको छ र वडाबाट आएका योजनाहरू प्राथमिकरण गर्ने, जनप्रतिनिधिहरूको भावनालाई प्रतिबिम्बित गर्दै हामी नीति तथा कार्यक्रमहरू लेखन गर्ने कामहरू हामीले गरिरहेका छौँ।
हस् हस्।
हस्, धन्यवाद।
छत्रकोटवासी आजको यस पालिका बहसमा यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूले राख्नुभएका जिज्ञासा, प्रश्न र आउने बजेट र छत्रकोटको विकासका लागि गरिएका जति पनि प्रयासहरू छन् ती प्रयासहरूमा थप इँटा थप्ने आफ्नो प्रतिबद्धता पालिका अध्यक्ष, उपाध्यक्ष, त्यसै गरी निमित्त प्रमुख प्रशासकीय अधिकृतले व्यक्त गरिसक्नु भएको छ। आशा गरौँ छत्रकोट अर्को पटक हामी छत्रकोट आउँदा देशकै उत्कृष्ट नम्बर 1 पालिकाका रूपमा स्थापित भएको हेर्ने र देख्ने हाम्रो चाहना पनि पक्कै यहाँहरूको यो अन्तिम वर्षमा यो कार्यकालको पुरा हुनेछ भन्ने हामीले पनि आशा र विश्वास लियौँ। म यो कार्यक्रम यहीँ अन्त्य गर्दिनँ हुन र यो कार्यक्रमको मोडरेटर गरेर यो कार्यक्रममा जे जति सवाल र सन्दर्भहरू उठेका छन् यी विषयलाई कन्क्लुजनका रूपमा आफ्नो धारणा राखेर यो कार्यक्रम यहीँ समापन गरिदिन हुन प्राइम टाइम्स टेलिभिजन एचडीका अध्यक्ष ऋषि धमलाजीलाई हार्दिक आग्रह गर्दछु। म भने बिदा लिन्छु। धन्यवाद।
आजको यो पालिका समीक्षा कार्यक्रम उत्कृष्ट रह्यो। प्रश्नहरू गकिला, तर्कशील र समसामयिक कुराहरू आएको छ।
र अध्यक्ष रामप्रसाद पाण्डेजीको जवाब जनप्रिय छ। उहाँले जनताको प्रश्नहरूलाई विशेष रूपमा फोकस गर्नुभएको छ। विकास र समृद्धि आजको चाहना हो, तर उहाँको गुनासो पनि छ। सङ्घीय सरकारले, प्रदेश सरकार त औचित्य छ कि छैन त्यसबारे हामी पछि बहस गरौँला, तर स्थानीय सरकारलाई पनि पूर्वाग्रही भएर हेऱ्यो यसपटकको बजेटमा भन्ने उहाँको गुनासो छ। त्यसलाई हामी सम्बोधन गर्नको लागि पालिका बहसमा हामी गाउँबाट नै अब यो अभियान सुरु गर्नुपर्छ। पालिकाबाटै पालिकाको समीक्षा गरेर अगाडि बढ्नुपर्छ। सङ्घीय सरकारले किन स्थानीय सरकारलाई पूर्वाग्रही भएर हेर्न थाल्यो, किन दोषी चस्माबाट हेर्न थाल्यो काठमाडौँमा बसेर भन्ने बारेमा हामी बहसमा उत्रेका हौँ। त्यसैले हामी 77 जिल्लामै जान्छौँ र हामी पालिका सरकारका समस्याहरूलाई पनि राष्ट्रियकरण गर्छौँ। विकास र समृद्धिको यात्रामा अगाडि बढाउन पनि हामी दबाब दिन्छौँ, खबरदारी गर्छौँ। जनताका सरकारको विषयमा पनि हामी दत्तचित्त भएर एकदम पूर्वाग्रह रहित हामी समीक्षा गर्छौँ र जनताका एजेन्डाहरूलाई हामी विशेष प्राथमिकतामा राखेर छलफल केन्द्रित गर्छौँ। त्यसैले उपाध्यक्ष गेवाली म्यामको पनि एकदम राम्रो तर्क आयो र म श्यामसुन्दर पोखरेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वास्थ्य र शिक्षा हामी सबैको लागि नैसर्गिक अधिकार हो, तर तपाईँ स्वास्थ्य विभागको प्रमुख र निमित्त प्रमुख प्रशासनिक अधिकृतको नाताले तपाईँले जसरी काम गर्नुभएको छ, म सबै उपस्थित महिला तथा सज्जनहरूलाई ताली बजाएर उहाँलाई अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। राम्रो काम गर्नुभएको छ है। राम्रो काम गर्ने मान्छेलाई हामीले प्रशंसा गर्न पनि सिक्नुपर्छ। हामीले गाउँबाटै सम्मान एक आपसमा गर्न सक्यौँ भने मात्रै गाउँको विकास हुन्छ। एक आपसमा अपनत्व लिन सक्यौँ भने। त्यसैले गर्दाखेरि सबभन्दा ठुलो कुरा मान्छेको जीवनमा के हो तपाईँलाई थाहा छ? इमान्दारिता हो। इमान्दारिता साथ उहाँले काम गर्नुभएको छ है। उहाँले कति गर्न सक्नुभयो, कति गर्न बाँकी छ त्यो छोडिदिनुहोस्, तर एकजना पालिका सरकारको प्रमुखले इमान्दारिताको साथ जनताको काम गर्यो भने पालिकामा विकास चाहिँ हुन्छ है, पालिकामा विकास हुन्छ। त्यसैले छत्रकोटमा विकासको जग बलियो हुँदैछ, बलियो हुँदैछ। किन भन्दाखेरि जनता सचेत छन्। जनता, किन जनता यति सज्जन, यति एजुकेट र यति इमान्दार देखेँ कि म त आफूलाई छ नि आज यहाँ आएर तपाईँहरूसँग समीक्षा गरिरहँदाखेरि गर्व गर्छु म त, तपाईँहरूप्रति मेरो अभिनन्दन छ। त्यसैले आज हामी छत्रकोटको विकासको लागि, छत्रकोटको किसानको समस्या समाधान गर्नको लागि यहाँ तपाईँले उत्पादन गरेको सुन्तला, तपाईँले उत्पादन गरेको उखुबाट जुन किसिमको परिकारहरू हुन्छ नि, त्यसलाई हामी राष्ट्रियकरण गर्नको लागि कुनै कसर बाँकी राख्दैनौँ। तपाईँ ढुक्क हुनुहोस्। हाम्रो एउटा अभियानै हो स्थानीय उत्पादनलाई विशेष जोड दिने र स्थानीय किसानले उत्पादन गरेकोलाई ब्रान्डिङ गर्ने, देशव्यापी रूपमा अगाडि बढाउने र टुरिज्म सेक्टरको विकासमा पनि यो छत्रकोट आज हामी अहिले त्यहाँ जान सक्छौँ, धेरै मान्छेहरू आउने ठाउँमा हामी जान सक्छौँ। किन भन्दाखेरि टुरिज्म सेक्टरको विकास र विस्तारमा हामीले आफै प्रयोग गर्नुपर्छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि निष्कर्षमा लामो कुरा नगरिकन जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ पाण्डेजी। जनता सबभन्दा ठुलो कुरा हो। जनताका समस्या समाधान गर्नको लागि एउटा अभियान सुरु गर्नुहोस्। आगामी बजेटमा तपाईँको गाउँपालिका उत्कृष्ट गाउँपालिका बन्छ। सकेसम्म गरिब निमुखा असहाय जनतालाई तपाईँले छान्नुहोस्, आर्थिक रूपमा विपन्न वर्गलाई छान्नुहोस् र तपाईँले स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्ने एउटा अभियान छत्रकोट गाउँपालिकाबाट सुरु गर्नुहोस्। त्यतिखेर तपाईँलाई के भन्छन् मान्छेले थाहा छ? वा वा रामप्रसाद पाण्डेजी भनेर ताली बजाएर छत्रकोटवासीले तपाईँलाई अभिनन्दन गर्नेछन्। गरिब निमुखा जनतालाई हामीले साथ दिनुपर्छ है, एकदम तल्लो स्तरको आर्थिक रूपमा विपन्न। त्यसैले गर्दाखेरि तपाईँ छत्रकोटको साझा नेता हो। आजको दिनमा पालिका सरकार प्रमुख भनेको साझा हो, ऊ कुनै पार्टीको व्यक्तिको भन्दा पनि जनताको मान्छे हो, जनताको। तपाईँ प्रधानमन्त्री भयो स्थानीय सरकारको, तपाईँ छत्रकोटको त तपाईँ प्रधानमन्त्री हो, तपाईँभन्दा ठुलो मान्छे छैन, हो कि होइन भन्नुहोस् त? त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै छत्रकोटका जनतालाई जय छत्रकोट जनता, छत्रकोटवासीलाई जय, जय छत्रकोटका जनता। Thank you so much, नमस्ते।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्दछौँ। हाम्रा लागि तपाईँहरू करिब 4.5 घन्टा कुर्नुभयो। पक्कै पनि यो कुराले छत्रकोट गाउँपालिकाले आगामी वर्ष कुनै न कुनै परिणाम दिने नै छ भन्ने हामीले आशा र अपेक्षा लिएका छौँ। यो कुराई सार्थक नै रहनेछ भन्ने अपेक्षासहित शुभरात्रि भन्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।